नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माज्यूलाई यो कार्यक्रमको अतिथि आसनको लागि मैले आमन्त्रण गर्दछु। हामीले नेपाल कम्युनिस्ट पार्टीको पनि नारायणकाजी श्रेष्ठलाई यो कार्यक्रमको अतिथिको रूपमा आमन्त्रण गरेका थियौँ। उहाँले सबै कुरा अनुमोदित पनि गर्नुभएको थियो। अन्तिम अवस्थामा उहाँ बिरामी परेर बोल्न नहुने अवस्था भयो भनेर उहाँले जानकारी गराउनु भएको छ। म यहाँ सबसे आयोजकको हिसाबले क्षमा चाहन्छु। यस्तै गरेर हामीले अन्य राजनीतिक, खास गरेर राष्ट्रिय राजनीतिक पार्टीको स्थान प्राप्त गरेका राजनीतिक दलका नेताहरूसँग पनि यो कार्यक्रममा सहभागी हुनलाई हामीले अनुरोध गरेका थियौँ। अनफर्चुनेटली उहाँहरूले यसमा सहभागी नजनाउने कुरा गर्नुभयो। म यहाँहरूलाई यिनै कुराहरू भन्दै यो कार्यक्रममा यहाँ हलमा विभिन्न साथीहरू हुनुहुन्छ, खास गरेर संस्थागत प्रतिनिधित्व गर्ने साथीहरूलाई म अतिथि आसन गराउन गइरहेको छु। सर्वप्रथम एनआरएन एनसिसी अमेरिकाका उपाध्यक्ष दीपक सापकोटा हामीसँग हुनुहुन्छ। यसै गरी नेपाली जनसम्पर्क समिति अमेरिकाका उपसभापति केशव बडाल यहाँ हामीहरूसँग हुनुहुन्छ। म अतिथि आसनको लागि अनुरोध गरेँ। यसै गरी प्रवासी नेपाली मञ्च अमेरिका राष्ट्रिय कमिटीका उपसचिव साधना पन्त यहाँ हुनुहुन्छ। म उहाँलाई अतिथि आसन ग्रहण गरेँ। यसै गरी न्याकका बोर्ड अफ ट्रस्टीका चेयर आदरणीय दाई अरुण रुपाखेती यहाँ हुनुहुन्छ। म उहाँलाई अतिथि आसन ग्रहण गर्दछु। यसै गरी हामीसँग विभिन्न सङ्घ संस्था र खास गरेर भर्जिनियाका प्रतिष्ठित साथीहरू हुनुहुन्छ। म उहाँहरू सबैलाई एकमुष्ट अतिथि आसन ग्रहण गर्न चाहन्छु। मिडियाका साथीहरू हुनुहुन्छ यहाँ, इनेप्लिज, जनता टाइम्सले हामीलाई लाइभ गरिरहनु भएको छ भने अन्य पनि हामीसँग अनलाइन लाइभमा गइरहनु भएको साथीहरू हुनुहुन्छ। म उहाँहरू सबैलाई एकमुष्ट स्वागत गर्दै यो कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। आरके धमला सर र म प्रभु थापा, हामी चारजना साथीहरू यहाँ छौँ र यो कार्यक्रमलाई हाम्रो अतिथि र उपस्थित साथीहरू र सामाजिक सञ्जाल मार्फत हामीलाई हेरिरहनुभएका सबैलाई स्वागत गरिदिन हुनको लागि म इटिसीका हाम्रो फाउन्डर देशराज सन्जोगजीलाई म अनुरोध।
इन पर्सन मिटिङमा जोइन भएको छु र यो मिटिङमा उपस्थित इन पर्सन भइदिने साथै जुम मार्फत भर्चुअली उपस्थित सम्पूर्ण चाहिँ सहभागीहरूलाई शुभ प्रभात, त्यहाँको लागि शुभ सन्ध्या। आजको यस कार्यक्रमको प्रमुख हाम्रा आमन्त्रित पाहुनाहरू सुरेन्द्र पाण्डेज्यू, साथै उहाँ नेपाली एमालेका वरिष्ठ नेता हुनुहुन्छ, साथै नेपाली कङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माज्यू, उहाँ दुवैजनालाई स्वागत छ। साथै यस कार्यक्रममा यहाँ भर्चुअली उपस्थित सम्पूर्ण सहभागी सबैको नाम अघि आइसकेको हुनाले मैले पुनः नाममा गइनँ। सबैलाई स्वागत छ। साथसाथै जुम मार्फत यस प्रोग्राममा सहभागिता जनाउने हुने सम्पूर्ण सहभागीहरूलाई यस कार्यक्रममा स्वागत छ। साथै हाम्रो यस कार्यक्रमलाई चाहिँ लाइभ गरेर सहयोग गरिदिनु हुने ई नेप्लिजका चाहिँ ई नेप्लिजलाई पनि म चाहिँ स्वागत गर्न चाहन्छु। आजको यो कार्यक्रम हामीले एक किसिमले भन्यो भने अनौपचारिक रूपबाट नै यो एउटा कन्भर्सेसन सुरु होस् भन्ने हिसाबले चाहिँ आयोजना गरेको छौँ। यो कार्यक्रमको एउटा सरस्वती हेर्ने भनेदेखि अलिकति हामीले केही समय पहिलादेखि नै नेपालको आर्थिक रूपान्तरणमा चाहिँ एउटा पोलिसी डिस्कोर्सको चाहिँ आवश्यकता छ र त्यसको लागि विदेशमा रहेका साथीहरू, डायस्पोरा कम्युनिटी पनि एउटा हाम्रो विश्वप्रकाश शर्माज्यूले भन्नुहुन्छ, नेपाल चाहिँ एउटा नेपाल नै छ र अर्को ठुलो नेपालीहरू बाहिर रहेको एउटा भावनाको देश नेपाल बाहिर छ भनेर भन्नुहुन्छ। त्यो भावनाको देशमा रहेर पनि हामी निरन्तर हाम्रो मन मस्तिष्क नेपालमै छ। त्यही भएर बाहिर रहेको ज्ञान, सिप, सम्पूर्ण अनुभवहरूलाई एउटा पोलिसी मार्फत नेपालको आर्थिक रूपान्तरण कसरी गर्न सकिन्छ भनेर हामी दिनरात अहोरात्र चिन्तित छौँ र त्यसको प्रयासहरू यो इकोनोमिक ट्रान्सफर्मेसन कमिसन भनेर प्रदेश नम्बर 1बाट सुरु गर्ने प्रयास पनि भएको थियो र अहिले त्यसले केही गतिविधिहरू पनि गरेको छ। हामीले चाहिँ त्यहाँको लगानी सम्मेलनहरू मार्फत र विभिन्न पोलिसी डिस्कसन, डिस्कोर्स थ्रु चाहिँ हामीले आफ्नो सहभागिता जनाएका छौँ। आफ्नो चाहिँ योगदान दिने चाहिँ एउटा मार्ग हामीले खोजिरहेका छौँ, सङ्घर्षरत छौँ भन्नुपर्छ अहिलेसम्मको लागि। र यति भन्दै यसको बारेमा फर्दर हाम्रो कार्यक्रमका अध्यक्षज्यू एवं यो अहिलेको हाम्रो यो इटिसीका लिड मेदनज्यूले पनि प्रकाश पार्नुहुनेछ। र यति भन्दै सम्पूर्ण उपस्थित साथीहरूलाई इन पर्सन र भर्चुअल दुवै सहभागीहरूलाई पुनः स्वागत गर्दै अन्त्यसम्म बसिदिनु होला। मनमा लागेका प्रश्नहरू चाहिँ जुमको चाहिँ च्याट मार्फत गरे पनि हुन्छ। हाम्रो लाइभ चाहिँ ई नेप्लिज मार्फत छ, त्यहाँको कमेन्ट बक्समा तपाईँहरूले क्वेसन राखिदिनु भयो भनेदेखि हामी त्यो पनि हेर्नेछौँ र त्यसरी यो प्रोग्राम अगाडि बढ्नेछ। पुनः स्वागत छ सबैलाई। हस्, धन्यवाद।
चारजना साथीहरू हुनुहुन्छ, अरुण रूपाखेती, आरके धमला, माधव सुवेदीज्यू अनि रमेश ढकालज्यूहरू हुनुहुन्छ। हामीले देशमा के गरौँ भनेर थालिरहेको छौँ र यहाँ चाहिँ आउने हाम्रो दुईजना पाहुनाहरू हुनुहुन्छ, विश्वप्रकाशज्यू, हामी एउटै घाटको पानी खाएको, एकै ठाउँको, हाम्रो विचार मिल्ने, उहाँ हाम्रो प्रवक्ता हो यो अभियानको, र अर्को डाक्टर सुरेन्द्र पाण्डेज्यू, जो चाहिँ नेपालको एउटा अहिलेसम्मको सायद सर्वाधिक सफल अर्थमन्त्री हुनुहुन्छ। उहाँको 2009 to 11 नेपालको इकोनोमिक लिबरलाइजेसन सुरु भएको गिरिजाबाबु प्रधानमन्त्री हुँदा, जतिखेर हाम्रो डाक्टर रामशरण महतले इकोनोमिक लिबरलाइजेसन भयो, त्यसको धेरै कानुनहरू मिलेको थिएन, व्यवस्थापन मिलेको थिएन, इम्पोर्ट एक्सपोर्ट थुप्रै कुराहरू थिएन, डब्लुटिओको कुराहरू मिलेको थिएन। यी सबै कुरा व्यवस्थापनमा सुरेन्द्र पाण्डेज्यूले ठुलो भूमिका खेल्नु भएको छ। उहाँको 2 वर्षको कार्यकाल अहिलेसम्मको नेपालको इतिहासमा सर्वाधिक सफल अर्थमन्त्रीको कार्यकाल हो। अब म विषयवस्तुमा प्रवेश गर्ने अनुमति चाहन्छु। हामी यहाँ नेपाल जस्तो खादामाला गर्दैनौँ। पहिला हामी आफ्नो कुरा एजेन्डा राख्छौँ सामूहिक रूपमा, त्यस पछाडि नेपालबाट हाम्रो पाहुनाहरूको कुरा सुन्छौँ त्यसमा, र त्यस पछाडि हामी त्यसलाई फ्लोरबाट च्यालेन्ज गर्छौँ। यति भन्दै म एजेन्डा राख्न चाहन्छु। हाम्रो मात्रै दुईवटा एजेन्डा छ, एउटा वंशजको नागरिकता। यहाँ हलमा हामी जति छौँ सबै डायस्पोराको नेता। नर्थ अमेरिकामा हामी 5 लाख छौँ, त्यहाँ कुनै न कुनै संस्था अन्तर्गत छौँ। त्यसमा यहाँको जनसम्पर्क समिति, एनआरएन अमेरिका जनसम्पर्क समिति, यो ओभरसिज फोरम, प्रवासी नेपाली सङ्घ, यीहरूले अनि इक्वालिटी फाउन्डेसनले हामी एउटै नेटवर्कमा करिब करिब 5 लाख मान्छेहरू सङ्गठित भएका छौँ। यसमा 2000 मेडिकल डाक्टर, 2000 भन्दा बढी कलेज प्रोफेसर, 30,000 भन्दा बढी इन्जिनियर, त्यसरी त्योभन्दा ठुलो नम्बरमा अरू व्यवस्थापक जनसङ्ख्या हाम्रो डायस्पोरामा छ। तर हामी उल्लेखनीय कुरा गरे पनि उल्लेखनीय काम गर्न पाएको छैनौँ। कारण हामीलाई दुईवटा कुराले बन्देज दिएको छ। एउटा भनेको वंशजको नागरिकता भनिन्छ, त्यो एप्लाई हुँदैन। यसको बारेमा हामीले आफ्नै रिटन एजेन्डा पठाएको थियौँ, त्यो कुराहरू पार्टीहरूले एक्सेप्ट गरेको छ र हामी यसलाई फर्मलाइज गऱ्यौँ भने हामी नेपालीहरूलाई विकास गर्न अरू कसैको पनि अब सहायता चाहिँदैन। हामीसँग त्यति पुँजी, त्यति स्किल, त्यति हिम्मत छ। किनभने हामीले विदेशमा कर्पोरेट वर्ल्डमा मौका पाउँदा सबै नेपालीहरूले एक्सेल गरेको छ। त्यो अपर्च्युनिटीलाई गाउँघरमा पुर्याउनको लागि रोकिएको केले भन्दा नीतिले, एउटा नागरिकताले। अर्को कुरा, मैले मेरो गाउँमा एउटा फ्याक्ट्री लान खोजेको थिएँ, फार्मास्युटिकल बायोटेक म इन्जिनियर हो, त्यहाँ 33वटा कानुन र 23वटा डिपार्टमेन्ट डिल गर्नुपर्छ अहिलेको कानुनले। र हामी अब सबै एकचोटि लडौँ। हामी राणाहरूसँग लड्यौँ, 17 सालमा लड्यौँ, बहुदलको लागि लड्यौँ, अनि त्यस पछाडि गणतन्त्रको लागि लड्यौँ। त्यो लडेपछि बनेको सरकार कुनै पनि संविधानमा थिएन लेखेको, नयाँ सरकार बनेको छ। तर अब हामी गणतन्त्रमा छैनौँ, अब हामी जनतन्त्रमा छौँ। त्यो भनेको एउटा कार्यकारीले पार्लियामेन्टको रोस्टरमा मात्रै उत्तर दिनुहुन्थ्यो पहिला, अहिले गल्ली गल्लीमा उत्तर दिनुपर्ने वातावरण आएको छ। यो जेनजीको उपलब्धि हो, सबै मान्छेको आत्मा बढेको छ कुरा गर्नलाई। तर हामी यति गर्दा गर्दै के गर्न पाइँदैन। यहाँ अहिले हाम्रो एकजना साथीले भन्नुहुन्छ, हामीले कोशीमा 46वटा प्रोजेक्ट इम्प्लिमेन्ट गऱ्यौँ, दुईजना साथीहरूले एक्जाम्पल हुन्छ, त्यसले मात्रै 5 लाख रोजगार निर्माण गर्छ। 20,20,000 बोतलको रक्सी नेपालमा इम्पोर्ट गर्न पाइन्छ, उत्पादन गर्न पाइँदैन। किनभने बिचौलियाहरूले त्यो कानुन मारेका छन्। उत्पादन सम्बन्धी कुनै पनि कानुन नेपालमा छैन। नभए अहिलेसम्म मल नेपालमा मल खानी खुल्दैन थियो, खुल्थ्यो, तर त्यो खुल्नै दिँदैनन्। उत्पादन सम्बन्धी र घरेलु र कृषिजन्य उद्योगहरू खोल्नको लागि हामी तत्पर छौँ। त्यसको लागि हामी सबै मिलेर अब एकचोटि यो जनतन्त्रमा आर्थिक स्वतन्त्रताको लागि लडौँ भन्ने चाहन्छु। अब आर्थिक स्वतन्त्रता भनेको के हो?
कृषिजन्य उद्योगहरू खोल्नको लागि, एउटा चिज बनाउने उद्योग खोल्नको लागि, चिप्स बनाउने उद्योग खोल्नको लागि ठुलो पैसा चाहिँदैन। के छ, विल पावरले रोकेको छ। र नेताहरूले पनि सबै पुराना खराब होइनन्, सबै नयाँ राम्रा होइनन्, टेस्टेड मान्छेहरू छन्, तर will power देखिएन। एउटा नागरिकताको कुरा, हाम्रो वंशजको नागरिकता अहिले जुन पार्लियामेन्टमा छ त्यो कुरा पास गरेर हाम्रो हात खुलाइदिनुहोस् र संविधान संशोधन हुने जुन कुराहरू छ त्यसमा तपाईँहरूले अलिकति उदार भइदिनु भयो भने राम्रो हुन्छ। र दुई तिहाईकै गभर्मेन्ट आयो भने पनि यो आउने सरकारले केही पनि काम गर्न सक्दैन, किनभने चन्द्रमाको लागि रकेट, जुन चन्द्रमाको लागि उडान गरिन्छ भने थोत्रे बसमा हुँदैन, किनभने हाम्रो डेलिभरी मेकानिजम, जुन कर्मचारी तन्त्र, त्यो सरकार चलाउने तन्त्र जो यन्त्र छ सिपियु, त्यो चाहिँ एकदम ब्याकडेटेड छ। सार्वजनिक खरिदको कानुन यस्तो छ कि हामीले समाजमा कुनै पनि काम गर्नु पर्यो भने त्यो काम गर्नको लागि हामीले विज्ञापन निकाल्दा र त्यो एडजस्ट गर्दै हुन्छ। नेपालमा एउटा टार्गेटेड बजेट जाँदैन विकासको, त्यसको लागि पनि त्यो कन्ज्युम गर्ने ठाउँ।
जुममा पनि धेरै विशिष्ट अतिथिहरू जोडिनु भएको छ। Honorable Consulate General Rishi Dhakal from California, Premraja Mahaj from Maryland, उहाँहरू जोडिनु भएको छ, उहाँहरूलाई welcome गर्न चाहन्छु। यसै गरी नेकपा एमालेका केन्द्रीय सदस्य तथा प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटीका निवर्तमान अध्यक्ष सञ्जय थापालाई मैले यहाँ देखिरहेको छु, म welcome गर्न चाहन्छु। ओएनएफका राष्ट्रिय कमिटी अध्यक्ष छवि पाण्डेलाई पनि मैले यहाँ देखिरहेको छु। यसै गरेर मिडियाका धेरै साथीहरू, अर्जुन दाहाल लगायत धेरै साथीहरू मिडियाका देखिरहेको छु मैले यहाँ, उहाँहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु यो कार्यक्रममा। यसै गरी भर्जिनिया क्षेत्रबाट र डिसी मेट्रो क्षेत्र र अन्य क्षेत्रबाट यहाँ जो जो उपस्थित हुनुभएको छ तपाईँहरू सबैलाई म एकमुष्ट यो प्रोग्राममा स्वागत गर्दै यो कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। म यो कार्यक्रमको सफलताको शुभकामना राखिदिनु हुन न्याकका बोर्ड अफ ट्रस्टी अध्यक्ष आदरणीय अरुण उपाध्यायलाई 2 मिनट चाहिँ एड्रेस गरिदिनु हुन म
युगमा गयौँ र नयाँ युगमा आउने चाहिँ नयाँ हाम्रो चाहिँ आदरणीय जनप्रतिनिधिहरूले चाहिँ यो समस्या चाहिँ समाधान गर्नु पर्यो। एउटा कुरा चाहिँ ठुलो माग हाम्रो यहाँ छ। र अर्को चाहिँ माग चाहिँ के छ भन्दाखेरि हामी सनातन धर्मावलम्बीहरूको यो चाहिँ झन्डै झन्डै 1 अर्ब 95-96 करोड पुरानो हाम्रो यो संस्कार संस्कृतिलाई बचाइराख्नुको लागि चाहिँ र हाम्रो चाहिँ पुरानो चाहिँ सनातन धर्म छ त्यसलाई चाहिँ संरक्षण गर्ने एउटा चाहिँ अवस्था सिर्जना गरियोस् र संविधान संशोधन गरेर हुन्छ कि कसरी हुन्छ। अब हामी भित्र बाहिर बोल्न डराइरहेका छौँ। भित्र हामी चाहिँ भन्छौँ हामी सनातन धर्मावलम्बी भन्छौँ, बाहिर चाहिँ विभिन्न देशबाट आएको प्रेसरले गर्दाखेरि हामी चाहिँ खुलेर बोल्न सकेको छैनौँ। त्यसले गर्दाखेरि यो सबैले बोल्नुपर्ने अवस्था आएको छ। जबसम्म हामी चाहिँ बोल्दैनौँ तबसम्म नेपाललाई चाहिँ हामीले एउटा व्यवस्थित रूपमा लैजान सक्दैनौँ। त्यसले गर्दाखेरि मैले त्यो पनि यहाँको समस्या अनुरोध गरेँ। र हाम्रो यो एरियामा, हाम्रो चाहिँ वासिङटन एरियामा हामी नेपालीहरूको बिचमा एकदमै राम्रो सद्भाव छ, मेलमिलाप छ। त्यसको ज्वलन्त उदाहरण हामीले यहाँ यो एरियामा एउटा Nepali community centre, American Nepali community सेन्टरको स्थापना गरेका छौँ। त्यसको चाहिँ मुख्य उद्देश्य भनेको नेपालको सबै क्षेत्रका तराई, पहाड र हिमालका सबै जात जाति धर्म संस्कार संस्कृतिका व्यक्तिहरू एउटै छानामुनि बसेर आपसमा मेलमिलाप गर्दै हातेमालो गर्दै रमाइलो गर्ने, सबै चाडपर्वहरू एक ठाउँमा बसेर बनाउने, रमाइलो मनाउने भन्ने हिसाबले हामीले चाहिँ 2019मा एउटा चाहिँ महापुराण गरेका थियौँ र जसमा चाहिँ हाम्रो नेपालबाट दिनबन्धु पोखरेल गुरुजी आउनुभएको थियो। उहाँको चाहिँ पुराणमा उहाँ चाहिँ मुख्य हुनुहुन्थ्यो। उहाँले चाहिँ हामीलाई चाहिँ 9 दिन 10 दिनसम्म पुराण भनेर हामीले चाहिँ पैसा उठाएर हामीले चाहिँ क्यास तिरेर त्यो भवन खरिद गऱ्यौँ र त्यसलाई चाहिँ हामीले चाहिँ फेरि रिनोभेसन गरेर अन्तिम अन्तिम चरणमा पुगेको छ।
हाम्रो आदरणीय सर डाक्टर गोपी उप्रेती देखिरहेको छु मैले, विकास चुडाल सरलाई पनि देखिरहेको छु, मैले उहाँहरूलाई रिकग्नाइजेसन गरेँ। यसपछि शुभकामना एकदमै छोटो शुभकामना राखिदिनु हुन प्रवासी नेपाली मञ्चको राष्ट्रिय कमिटी उपसचिव साधना पन्तलाई मैले
आयोजना गर्नुहुने हाम्रो आयोजक कमिटीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो विषयमा चाहिँ धेरै अग्रज व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ उहाँहरूलाई धेरै ज्ञान छ।
होइन, मैले भने नि,
म यस विषयमा थोरै लेखेर पनि आएको छु, म यो यहाँहरू सामु राख्न चाहन्छु।
विश्वजित सिद्धान्तको
सबैभन्दा पहिला त प्रवासी नेपाली मञ्च अमेरिकाको तर्फबाट एक युवा महिला प्रतिनिधिको रूपमा यहाँ बोल्ने अवसर पाउनु मेरो लागि सम्मानजनक कुरा हो। म हाम्रो प्रवासी नेपाली मञ्चको वंशानुगत नागरिकताको विषय सबैभन्दा प्राथमिकतामा छ, यो सबैलाई जानकारी भएको विषय पनि हो। सुशासन र आर्थिक स्वतन्त्रता आजको विमर्शको विषय रहेको छ। यो नेपालका लागि मात्र होइन, विश्वव्यापी सन्दर्भमा पनि अत्यन्त सान्दर्भिक छ। बाहिरी दृष्टिकोणबाट नेपाललाई हेर्दा हामीले अपार सम्भावना र उल्लेखनीय प्रयासहरू दुवै देख्छौँ, तर त्यही सँगै सुधारको प्रशस्त क्षेत्रहरू पनि देखिन्छ। अहिले परिस्थिति अझै गम्भीर छ। नेपाल हाम्रो देशमा निर्वाचन होमिएको छ। यो सामान्य परिस्थिति र नियमित निर्वाचन होइन, विषम परिस्थितिले निम्त्याएको अवस्था पनि हो। देशमा सुशासन र भ्रष्टाचारको मुद्दा जोडतोडले उठिरहेको छ। पुराना र आफूलाई नयाँ दल भन्नेहरूले पनि नारा लगाएर मतदाताहरूसँग भोट मागिरहेका छन्। मलाई व्यक्तिगत रूपमा यस्तो लाग्छ, देशले नयाँ व्यक्ति, नयाँ दल वा शासक खोजेको होइन। देशले संस्थागत सुदृढीकरण, नीति निरन्तरता र पारदर्शिता खोजेको हो। यो व्यक्ति परिवर्तन हुँदैमा वा सरकार परिवर्तन हुँदैमा रातारात हुने चमत्कार पनि होइन। यो अनुभव, राष्ट्र र राष्ट्रियताको पक्षमा उभिन सक्ने दृढ सङ्कल्प, स्पष्ट विचार, नीति कार्यक्रम र योजनाले सम्भव हुने कुरा हो। आसन्न निर्वाचनमा नेपाली जनताले राष्ट्र र राष्ट्रियता पक्षमा उभिन सक्ने, राष्ट्रको हितमा नीति योजना र कार्यक्रम ल्याउन सक्ने सक्षम व्यक्तिलाई मतदान गर्नुहुन्छ भन्ने विश्वास व्यक्त पनि गर्न चाहन्छु यहीँबाट। अब बन्ने सरकारले प्रवासी नेपालीहरूको भावनालाई अझ मजबुत बनाउने गरी काम गर्ने वातावरण बनाउनेछ भन्ने अपेक्षा समेत गर्दछु।
एनआर।
कार्यक्रमको जटिलतालाई र कार्यक्रमको महत्त्वलाई बुझेर पनि हामीले धेरै कुराहरू पूर्व वक्ता साथीहरूले पनि राखिसक्नु भएको छ र हामीले विशेष रूपमा आउने हाम्रा अतिथिहरूबाट पनि हामीले यो कुराहरू सुन्न हामी आतुर छौँ। र मैले मात्र जोड्न खोजेको एउटा प्रवासी नेपालीहरूको एउटै मात्रै माग, हाम्रो आफ्नो मातृभूमिसँग विविध कारणले, विविध परिवेश, विविध परिस्थितिले हामी विदेश छिर्न अथवा विदेश प्रवेश गर्न बाध्य नेपालीहरूको ठुलो एउटा जमात विदेशमा छौँ र हाम्रो मात्र एउटा माग आफ्नो मातृभूमिसँग, मातृभूमि छोडेर टाढा भन्दा पनि हामी आफ्नो मातृभूमिको हर हमेसा हर क्षण माया मोह र हामी सधैँ त्यस मातृभूमिको हरेक गतिविधिसँग हामी चिन्तित रहन्छौँ र चिन्तित हुँदै गर्दा हामीले पनि हाम्रो मातृभूमिसँग माग्ने कुराहरूभन्दा आफ्नो दायित्वहरू पनि हामीले के गर्न सक्छौँ मातृभूमिको लागि र मातृभूमिबाट हामीले पाउन सक्ने सम्भावनाहरू अथवा हामीले सुविधाहरू लिन खोज्दै गर्दा मातृभूमिलाई दिन सक्ने कर्तव्यहरू के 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 हाम्रो दायित्वहरू छ, त्यो दायित्वहरू हामी कसरी पुरा गर्न सक्छौँ भन्ने कुरामा पनि प्रवासमा रहेको नेपाली एउटा डायस्पोरा सदा चिन्तित रहेको कुरा मैले पनि व्यक्त गर्न चाहेँ।
एकजना सरले बोल्नु थियो, अनि सिधै जाने वक्तामा 10 मिनट सुनेको अनि त्यो सकियो। साथीहरू त्यहाँ हल्ला भएको छ नि त्यहाँ। माथि
नेपालीहरूको एउटै मात्र माग छ, आफ्नो वंशजको नागरिकताको निरन्तरता, जसले मातृभूमिसँग सदा आफ्नो भूमिसँग जोड्ने, आफू र आफ्ना भावी सन्ततिहरूलाई आफ्नो मातृभूमिसँग जोड्ने एउटा ब्रिजको काम गर्न सकोस् भन्ने हेतुले नै मातृभूमिसँग जोडाउनको लागि आफ्नो कर्तव्यहरू गर्न खोज्नको लागि मातृभूमिसँग राखेको माग भनेको नागरिकताको निरन्तरता, साथसाथै उहाँ हामीले गर्न खोजेको मातृभूमिप्रति भनेको मातृभूमिको समग्र आर्थिक विकासमा हामीले कहाँनिरबाट सहयोग गर्न सक्छौँ, के कुराबाट हामीले सहयोग गर्न सक्छौँ भनेर समग्र विकासमा आर्थिक त्यो हुनसक्छ, औद्योगिक विकास, प्रविधिको विकास र पर्यटनको विकास र मा टेवा दिँदै प्रत्यक्ष रोजगारीमा हामीले कसरी चाहिँ सहयोग गर्न सक्छौँ भन्ने कुरो डायस्पोराले विभिन्न कालखण्डमा विभिन्न चरणमा नेपाल सरकारको हरेक गतिविधिमा हरेक समयमा डायस्पोराले राखिराखेकै कार्यक्रमहरू हो। त्यो हुनाले यो डायस्पोराको यो मागलाई नेपाल सरकारले समयमै सोचोस्, समयमै यो बारेमा अलिकति आफ्नो निर्णयहरू गरेर व्यवस्थापन गर्न सकोस् भन्ने एउटा मागका साथ मैले धेरै लामो चाहिँ
च्याटमा अहिले भरे बोल्न मिल्छ।
राख्न चाहिनँ। यसभन्दा पछाडि अब हामी धेरै छौँ। यति भन्दै मैले आजको यस कार्यक्रमको आयोजकप्रति हार्दिक धन्यवाद भन्दै बिदा हुन चाहेँ। हस्, thank you.
धैर्यताको लागि अब हामी कन्टेन्टमा जान्छौँ अनि बाँकी कुराहरू फ्लोरबाट च्यालेन्ज हुन्छ। यस पछाडि हामी हाम्रो आगन्तुक पाहुना आदरणीय सुरेन्द्र पाण्डेज्यूलाई फ्लोर दिन्छौँ। सुरेन्द्र पाण्डेको राजनीतिक जीवनको बारेमा थाहा नपाउने कमै हुनुहुन्छ। उहाँको पार्टीभित्रभन्दा पार्टी बाहिर डायस्पोरामा धेरै शुभचिन्तकहरू हुनुहुन्छ पोलिसीको रूपमा। र उहाँबाट हामीलाई एमालेलाई नै किन भोट दिने एक, अर्को कुरा हामीले जुन सार्वभौम इकोनोमी बनाउन खोजेको छौँ जसमा उहाँसँग हाम्रो कुरा मिल्छ, उहाँलाई हामीले किनोट स्पिकरको रूपमा 2018मा बोलाएको थियौँ। यो डायस्पोराको फोरमले हामीले पूर्व प्रधानमन्त्रीहरू झलनाथ खनाल, शेरबहादुर देउवा, स्वर्गीय श्री सुशील कोइराला, बाबुराम भट्टराई, माधव कुमार नेपाल, केपी ओलीहरूलाई पनि यही फोरमले हामीले पहिला होस्ट गरेका हौँ। तर परिवर्तन अपेक्षाकृत भएन। हामीले चाहिएको, हामी पछि परेको भनेको सार्वभौम इकोनोमी। हाम्रो इकोनोमी नै सार्वभौम छैन। जब हाम्रो देशको अर्थतन्त्रै सार्वभौम छैन र जुन एक्जिस्टिङ डेलिभरी मेकानिजम छ यसले पनि चेन्ज ल्याउँदैन भन्ने कुरामा हाम्रो प्रवक्ताको रूपमा उहाँले सुरुदेखि नै काम गरिरहनु भएको छ। साथीहरू, ब्याकग्राउन्ड नोइज कन्ट्रोल गर्नुहोला। यो डायस्पोराको प्रतिनिधिमूलक हल हो र यहाँ जो जो उपस्थित हुनुहुन्छ सबै आफ्नो इन्स्टिट्युसन लिएर आउनु भएको छ। यति भन्दै म आदरणीय सुरेन्द्र पाण्डेज्यू, उहाँ संविधान सभामा पनि माथिल्लो सदनमा पनि व्हिप हुनुहुन्थ्यो, संविधान लेखन कमिटीमा हुनुहुन्थ्यो, पोलिसी लेभलको सबै काम गर्नुभएको थियो। कसरी हाम्रो यो डायस्पोराको अस्पाइरेसनलाई वान डोर पोलिसी मार्फत कसरी राष्ट्र निर्माणमा लगाउन सकिन्छ र हजुरको व्यक्तिगत सोच के छ, पार्टीले के गर्नुपर्छ र पार्टीभन्दा माथि राष्ट्रवादी र विकासवादी मान्छेहरू एक आउँदाखेरि रेमिटेन्सलाई राइट ट्र्याकमा लाँदाखेरि कसरी काम गरिन्छ, एउटा कुरा। अर्को कुरा हजुरले दिनुपर्ने आन्सर, हामीले नेपालमा काम गर्दा मल्टिपर्पस गर्दैनौँ। जस्तै हामीले बुढी गण्डकीमा बिजुली निकाल्न आँटेको छ, त्यो बिजुलीलाई अलिकति प्रोसेस इन्जिनियरिङ भन्छ, त्यसलाई अलिकति मोडिफाई गर्यो भने त्यसले खानेपानीको पनि एउटा प्रदेशभरिलाई पुग्छ। त्यसलाई अलिकति मोडिफाई गर्यो भने सिँचाइको रूपमा पनि मल्टिपर्पस कुरा गर्न सकिन्छ, त्यहाँबाट ग्रिन हाइड्रोजन पनि निकाल्न सकिन्छ। यस्ता पोलिसी लेभलको कुराहरू गर्दैन हामी। डायस्पोराबाट हामी पोलिसी लेभलको, प्राविधिक लेभलको र प्रोडक्ट लेभलको तिनटै सहयोग गर्न हामी तयार छौँ। र यसको लागि हाम्रो एकजना हामीले के गरिरहेको छौँ, एउटा इक्जाम्पल लिएर हाम्रो यहाँ दुईजना प्रोडक्ट ओनरहरू हुनुहुन्छ, इन्भेस्टरहरू, उहाँले अहिले हजुर पछाडि इक्जाम्पलको रूपमा बोल्नुहुन्छ र हाम्रो साँचीको रूपमा हाम्रो कन्सुलेट जनरलहरू हुन्छ। हजुरले 10 मिनटमा आफ्नो कुराहरू राखिदिनु होला र हजुरको कुरालाई पछि हाम्रो बौद्धिक साथीहरू यहाँबाट च्यालेन्ज हुन्छ।
चाहन्छु। अहिले नेपालमा रातै पर्यो, अमेरिकामा बिहानी छ। बिहानी र राति दुवैको शुभकामना यहाँहरूलाई र नमस्कार पनि। पहिलो त यहाँहरूले यो वंशजको नागरिकताको विषयमा के छ सोच भनेर भन्नुभएको छ। म त्यसैमा पहिलो त्यो कुरा राखौँ भन्ने मलाई लाग्यो। नेपालबाट बाहिर जाने नागरिकहरूको तीन प्रकारका नागरिकहरूको अवस्था छ। एउटा धेरै अगाडि नेपालबाट बाहिरिएका नेपाली दाजुभाइ दिदीबहिनीहरू, जो नेपालबाट आसाम हुँदै म्यानमार हुँदै अहिले थाइल्यान्ड अथवा फिजी सहितका देशहरूमा बस्ने नेपालीहरूको एउटा पङ्क्ति छ, जो आज पनि नेपाल खोज्दै आइरहनु भएको छ। उहाँहरूसँग पनि मेरो कपाल मिटिङ भएको छ। उहाँहरूले एनआरएन हैसियत पनि खोज्नु भएको छैन, हामीलाई नेपाली भनेर विदेशमा बस्ने नेपाली छन् भनेर स्वीकार गरिदिनु पर्यो भन्ने उहाँहरूको एउटा माग देखेँ मैले। दोस्रो, दक्षिण एसियामा बस्ने नेपालीहरू जसलाई एनआरएन मानेको छैन नेपालको अहिलेको व्यवस्थाले। तेस्रो, एकपटक नेपालमा नागरिकता प्राप्त गरेर
त्यहाँभन्दा माथि उहाँको बाहेक अरू
पासपोर्ट र चाहिँ वैधानिक प्रक्रियाबाट औपचारिक डकुमेन्टहरूबाट बाहिर गएका नेपालीहरू, जसको रेकर्डको लागि कुनै धेरै ठुलो समस्या छैन, नेपालको रेकर्डमा ती सबै दाजुभाइ दिदीबहिनीहरूको नाम नामेसी व्यवस्थित र वैज्ञानिक रेकर्ड पनि छ। यो एकपटक यसरी नेपालको नागरिकता लिएर पासपोर्ट लिएर विदेशमा जाने नेपालीहरूको हकमा जो साउथ एसियाभन्दा बाहिर बस्नुहुन्छ उहाँहरूलाई वंशजको नागरिकता दिएर नेपाली नागरिकको हैसियतमा व्यवहार गर्नको लागि राज्यलाई अप्ठ्यारो पर्ने मैले केही पनि देख्दिनँ।
आवश्यक छ र उहाँहरूको बुद्धि चाहिँ क्षमता, धन, सिप सबै नेपाल र उहाँहरूको व्यक्तिगत हितमा पनि प्रयोग गर्न सक्नुपर्छ देशले। नेपाली नागरिकहरू जो संसारभरि छन् उहाँहरूको पनि व्यक्तिगत हितको कुरा प्लस नेपाल स्वयं राज्यको हितको कुरामा यसलाई प्रयोग गर्न सक्यो भने मात्रै देशले अगाडि लिएर जान सक्छ। म चाहिँ पहिला अर्थमन्त्री हुँदाखेरिमा पनि मैले यो प्रसङ्गमा किन चाहिँ बढी जोड पनि दिइरहेको थिएँ भने हामी फरेन डाइरेक्ट इन्भेस्टमेन्ट नेपालमा ल्याउनु पर्यो भनेर बडा जोड जुलुम गराउँछौँ। नेपालीहरूकै विश्वास भएन भने एफडिआई पैसा आउँदैन नेपाल। त्यो एकदमै सबैले बुझ्नुपर्ने कुरा हो। चिनियाहरूले सबभन्दा पहिला यो एफडिआईको प्रसङ्गमा चाहिँ नन रेजिडेन्स चाइनिजहरूबाट चाहिँ पैसा ल्याउने कुरा चाहिँ उनीहरूको प्रथम प्राथमिकता रहेछ 1980s तिर। र त्यसबेला उनीहरूले मसँग छलफलमा के भनेको थिए भने हामीलाई अरू देशको पैसा पनि चाहिँदैन, हामीलाई विदेशमा बस्ने चिनियाहरूको चाहिँ पैसा मात्रै, बुद्धि मात्रै ल्यायौँ भने हामी विकास गर्न सक्छौँ भन्ने उहाँहरूको भनाइ थियो। पछिल्लो समय इन्डियाले पनि त्यसमा ठुलो प्रगति गरेको छ, अब नेपालले पनि गर्नुपर्दछ। अब यति कुरा गर्ने मान्छे तैँले चाहिँ किन त यो संविधानमा यस्तो कुरा आएन त भन्ने तपाईँहरूको गुनासो पनि छ, त्यत्तिकै जायज छ। त्यो संविधान निर्माण भइरहेको बेलामा नेपालमा एउटा यो नेपालको राष्ट्रियताको समस्याको बारेमा छलफल गर्दा एउटा नागरिकताको इस्यु पनि हुने गर्दछ। त्यसबेला अब मैले आफूलाई एपोलोजाइज गर्नुपर्छ, मेरै पार्टीको साथी मन्त्री पनि हुनुहुन्थ्यो लालबाबु पण्डित, उहाँले पिआर र नागरिकता अथवा पिआर, ग्रिन कार्ड वा अरू यस्ता डकुमेन्टहरूको अन्तरलाई त्यही पिआर पनि कुन देशले के भन्छन्, कुन देशले के भन्छन् भन्ने कुराको एउटा डिटेल्समा स्टडी नगरिकन पिआर धेरै पटक मैले भन्ने गरेको छु, खास गरी कस्तो सरकार बनाउने हुन त तपाईँहरूलाई भन्नै पर्दैन, अमेरिकामा चाहिँ मिनिमम गभर्मेन्ट कि सफिसियन्ट गभर्मेन्ट भन्ने ठुल्ठुलो बहस हुन्छ। मैले नेपालको सन्दर्भमा मेरो आफ्नो अन्डरस्ट्यान्डिङ के छ भने यो बलियो सरकार हुनु पर्यो भन्ने धेरै प्रश्न उठ्छ। म बलियो सरकारको पक्षमा छैन, म सक्षम सरकारको पक्षमा छु, इमान्दार सरकारको पक्षमा छु, सक्षम सरकार त्यो हामीले बनाउनुपर्छ। बलियो भने के रहेछ भने धेरै ऐन कानुन बनाइदिने, त्यो ऐन कानुनको कार्यान्वयन चाहिँ कसले गर्छ? सांसदले गर्दैनन्, त्यो कार्यान्वयन चाहिँ कर्मचारीले गर्छ, ब्युरोक्रेसीले गर्छ। धेरै ऐन कानुनका झन्झट दियो भनेदेखि ब्युरोक्रेसीले यो कानुनले मिल्दैन भन्छ, त्यो कानुनले मिल्दैन भन्छ, यो नीतिले मिल्दैन भन्छ, त्यो नीतिले मिल्दैन भन्छ। त्यस हुनाले म पर्सनली के पक्षमा छु भने न्यूनतम नीति बनाऊ, न्यूनतम कानुन बनाऊ, अधिकतम स्पेस चाहिँ काम गर्न सक्ने एउटा वातावरण बनायो भने बल्ल यसको सरलता हुन्छ। देशभित्रका पनि देश बाहिरको पनि लगानीलाई चाहिँ के भने वान डोरबाट गर्नुपर्ने खाँचो हुन्छ। देश बाहिर मात्रै होइन, म तपाईँलाई भनौँ देशभित्रका मान्छेले पनि दुःख पाइरहेछन्। जस्तो जग्गा लिनु पर्यो भने हदबन्दी कानुन छ, 80 चाहिँ रोपनीभन्दा बढी पहाडमा लिन नपाउने, तराईमा चाहिँ के भने 10 बिघाभन्दा बढी गर्न नपाउने हुँदाखेरिमा अब 10 बिघाले सञ्चालन हुन नसक्ने परियोजनाको लागि जग्गा किन्नु पर्यो भनेदेखि हाम्रो कानुनले दिँदैन। यो केवल देशभित्र बस्नेको लागि, देश बाहिरको लागि होइन, देशभित्रै पनि यस्ता अनेकौँ अनगिन्ती कानुनहरू छन् जसको कारणले गर्दाखेरिमा हाम्रो कामलाई बाधा गरी
आफ्नो कुराको लागि। र हामी डायस्पोराको मान्छेहरू आभारी छौँ। आवश्यक पर्दा जहिले पनि तपाईँको उपस्थिति हुन्छ हाम्रो कुराहरू सुन्नको लागि काठमाडौँमा। उहाँलाई नेपालमा भेट्नु पर्यो, तपाईँहरूले काठमाडौँ गएर भने तपाईँ लोकेसन दिनुहोस् भनेर त्यहाँ आउनुहुन्छ। यो मेरो व्यक्तिगत एक्सपिरियन्स, उहाँलाई म विगत 30-35 वर्षदेखि चिन्छु। अब यस पछाडि हाम्रो आदरणीय विश्वप्रकाश शर्माज्यू आउँदै हुन्छ, नेपाली काङ्ग्रेसको एउटा जुझारु युवा उपाध्यक्ष र केही आशा लिएर आउनु भएको छ परिवर्तनको। म उहाँलाई welcome गर्न चाहन्छु।
बाँकी छ। निर्वाचन नेपालमा विगतमा पनि भएको हो र भविष्यमा पनि हुन्छ। यो निर्वाचन हुनु र निर्वाचनबाटै संसद आउनु, सरकार आउनु नै आजको लागि प्रथम र अन्तिम समाधान होइन। निर्वाचन भयो, नयाँ संसद आयो, नयाँ सरकार आयो।
तर अहिलेको रुट कजहरूलाई चाहिँ सही ढङ्गले पहिचान गर्न सकिएन, चाहे स्वदेशभित्र रहेको कुनै सडकमा हिँडिरहेको युवक होस् या विदेशमा संसारको पल्लो कुनामा बसेर जीवन खोजिरहेको कुनै नेपाली बौद्धिक व्यक्तित्व होस्, विषयगत रूपले असन्तुष्टिको कारणहरूलाई सही ढङ्गले पहिचान गरेर निर्वाचन पछाडि त्यसलाई सही ढङ्गले एड्रेस गर्ने गरी हाम्रा बिचमा सहमति बन्न सकेन भने आज नेपालमा प्रदर्शन हुँदै गर्दा जेनजीको नेतृत्वमा भयो, अबको 10 वर्ष पछाडि जेनजी पछिको पुस्ता अल्फा जुन छ, जो 12 वर्ष मुनिको छ, उसको नेतृत्वमा अर्को विद्रोह हुन सक्छ र त्यो विद्रोह चाहिँ अहिलेको भन्दा अझै जोखिमपूर्ण, अझै भयावहपूर्ण हुन सक्दछ। त्यसैले मलाई के लाग्छ भने अहिले तपाईँहरूले बाहिर बसेर राख्नुभएको चासो निर्वाचनको सन्दर्भमा मात्रै होइन, कुन दल बन्छ आफ्नो ठाउँमा छ, तर समग्रतामा जुनसुकै राजनैतिक दल सरकारमा आउँदै गर्दा पनि अबको पार्लियामेन्ट र अबको गभर्मेन्टले के कारण, के कस्ता कारणहरूले विद्रोह भएर ती विद्रोहलाई कसरी राजनीतिक दलहरूले साझा रूपमा एड्रेस गर्ने क्षमता राख्दछन् भन्ने सन्दर्भमा घचघच्याउन चाहनुभएको। त्यसकारण नेपालदेखि म तपाईँहरूलाई नमन गर्न चाहन्छु यो विषय तपाईँहरूले छलफल गराउन चाहनुभएकोमा, पहिलो कुरो। दोस्रो कुरो, आदरणीय सुरेन दाईलाई पनि आग्रह गर्न चाहन्छु, अरू राजनीतिक दलको नेतृत्व को जोडिनु भएको छ, सुरेन दाईले बोलिसक्ने बेलामा बोलेको केही मिनट पछाडि म जोडिएको थिएँ, अरू पनि नेपालबाट हुनुहुन्छ भने आग्रह गर्न चाहन्छु, निर्वाचनभन्दा पूर्व नै सम्भव हुन्छ भने दक्षिण अफ्रिकामा संविधान सभाको निर्वाचन हुनु पूर्व राजनैतिक दलहरूको बिचमा 32-34 बुँदे साझा संवैधानिक सिद्धान्त बनेको थियो, जसले सरकार बनाए पनि त्यसलाई हामी कार्यान्वयनमा लिएर जानेछौँ भन्ने सन्दर्भमा चाहिँ प्रतिबद्धता बनेको थियो। त्यसले दक्षिण अफ्रिकालाई पछिल्लो कालखण्डमा सही मार्गमा जानलाई बल पुर्यायो। त्यसकारण हामीले त्यो विषयमा प्रतिबद्धता पनि सुशासनको सन्दर्भमा, राज्यको पुनर्संरचनाको सन्दर्भमा, प्रणालीको रूपान्तरणको सन्दर्भमा, डायस्पोराको नेपालीलाई सही ढङ्गले नेपालसँग मन र धन सबै गाँस्ने सन्दर्भमा केही साझा दृष्टिकोणहरू, साझा डकुमेन्ट बनायौँ र प्रतिनिधि सभाको बैठक बसेको पहिलो संसदको हप्ता 10-15 दिनभित्रमा त्यसलाई पारित गर्यौँ र त्यसलाई संविधानमा अङ्कित गर्यौँ र त्यसलाई कार्यान्वयन गर्यौँ भने त्यसले आगामी दिनलाई चाहिँ नयाँ होप क्रिएट गर्न सक्छ भन्ने मलाई लाग्छ। नेपाल एउटा होइन दुईटा छ भन्ने कुरो आत्मसात गर्नुपर्छ। मैले विगतदेखि भन्दै आएको थिएँ, अहिले कङ्ग्रेसको विशेष महाधिवेशनको डकुमेन्टले त्यसलाई बोलेको छ कि नेपाल दुईटा छ, एउटा नेपाल भित्र छ जोसँग भूगोल पनि छ, भावना पनि छ, अर्को नेपाल नेपालभन्दा बाहिर छ जोसँग नेपालको भूगोल छैन तर प्रचुर मात्रामा नेपाली भावना उसले बोकेको छ। दोस्रो कुरा, राजनीतिक दलहरूले साझा रूपमा सोच्नुपर्ने, बाहिरको डायस्पोराले पनि सोच्नुपर्ने कुरा, मैले करिब 10 वर्ष अगाडि न्युयोर्कको एउटा कार्यक्रममा बोल्दै गर्दा भनेको थिएँ र हाम्रो डकुमेन्टमा अहिले घोषणापत्रमा प्रतिज्ञा पत्रमा लेखेका छौँ हामीले कि डायस्पोरामा पुस्तान्तरण हुँदै जाँदाखेरि त्यो पछिल्लो पुस्ताको नेपाल कनेक्सनको सन्दर्भमा अझै गम्भीर बन्नुपर्छ। मैले न्युयोर्कमा भनेको कुरा के थियो भने नेपालबाट आएको आमा बाबुबाट न्युयोर्कमा जन्मिएको एउटा बच्चा, अमेरिकामा जन्मिएको एउटा बच्चा जब अमेरिकाकै माटोमा कुनै दिन हजुरबा या हजुरआमा बन्ला नि, त्यस बेला उसको नेपालसँगको भावनात्मक ऐक्यबद्धता त्यो पछिल्लो पुस्तामा कुन रूपमा रहला? किनभने हजुरबाले भन्नुहुनेछ कि बाबु आफू म जन्मिएको माटो नेपाल भन्नुहुन्छ। त्यस बेला नातिनीले भन्नेछन्, तपाईँलाई जसरी आफू जन्मिएको माटोका प्रति प्रेम छ नेपालका प्रति, म पनि त जन्मिएको माटो अमेरिका हो। त्यो बेला उसको कनेक्सनलाई कसरी गाँस्ने भन्ने कुरा अहिले चाहिँ राजनीतिक दलहरूले सोच्नुपर्ने अर्को गम्भीर विषय छ। तत्कालको लागि दुई तिनवटा कुरा, गैर आवासीय नेपाली नागरिकले नेपाल प्रवेश गर्दै गर्दा तपाईँहरू जब काठमाडौँ एयरपोर्टमा आउनुहुन्छ, तपाईँलाई अलग्गै लाइनमा उभिनु भन्छ, तपाईँलाई भिसा खोज्छ, संविधानले एउटा कुरा भन्छ, त्यहाँ रहेको कर्मचारीले अर्को भन्छ, तपाईँलाई हुने फिलको कुरा। त्यसैले तत्कालको लागि भनेको भिसा, यो संवैधानिक अन्य प्रक्रिया हुँदै गर्दा पनि हाम्रो प्रतिज्ञा पत्रमा हामीले भनेका छौँ कि भिसा आवश्यक नपर्ने व्यवस्था चाहिँ हामीले इमिडिएट गर्नुहोस्, 10 वर्ष भनेर भन्ने। गैर आवासीय नेपाली नागरिक कि भन्नु हुँदैन, नागरिकताको एउटा प्रकारको रूपमा हामीले त्यसलाई कि मान्नु हुँदैन। मान्ने हो भने त्यो नागरिक भनेर मानिसके पछाडि एयरपोर्टमा भिसाको कुरो हामीले खोज्नु हुँदैन। अब यहाँनिर सर्वोच्च अदालत, सम्मानित सर्वोच्च अदालतको आदेशलाई सम्मान गर्दै नेपालको कानुनी व्यवस्थालाई रूपान्तरण गर्ने सन्दर्भमा मताधिकारदेखि लिएर सबै कुराको सन्दर्भमा हामीले राख्नुपर्ने गम्भीरताको अर्को विषय छ, जसलाई चाहिँ सम्मानित सर्वोच्च अदालतले परमादेश जारी गर्यो निर्वाचन आयोगको नाममा, सरकारको नाममा, र त्यो बमोजिम हामीले मताधिकारको सन्दर्भको सुरक्षा गर्नुहोस्। अर्को चाहिँ नेपाली काङ्ग्रेस पार्टीले आफ्नो प्रतिज्ञा पत्रमा उल्लेख गरेको छ नलेज एन्ड इनोभेसन सेन्टर भनेर। त्यो भनेको के भने डायस्पोरामा रहेका अहिले पनि धेरै बौद्धिक व्यक्तित्वहरू आजको छलफलमा सहभागी हुनुहुन्छ। म सबैलाई नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट सम्मान गर्न चाहन्छु र बाहिर रहेको त्यो विज्ञतालाई चाहिँ त्यो इनोभेसन सेन्टरमा एकीकृत रूपमा गाँस्न सकियो र त्यसलाई नेपालको राज्यले रिकग्नाइज गर्यो भने तपाईँले गर्ने सोच, तपाईँले बनाउने दृष्टिकोण, तपाईँले गर्ने इनोभेसनको कुरा स्वाभाविक रूपमा राज्यसँग गाँसिन्छ र तपाईँ फरक ढङ्गले प्रेरित भएर आउनुहुन्छ। किनभने देश निर्माण गर्नका लागि गाउँमा गएर खटेर दुःखमा सुखमा मलामीमा बिरामीमा पूजामा गइराखेर।
धन्यवाद। हामी अब 10 मिनटमा प्रोग्राम सकाउँछौँ। हाम्रो दुईवटा एजेन्डा थियो, एउटा वंशजको नागरिकता कन्टिन्यू, अर्को आर्थिक स्वतन्त्रता। अब हामीले सबै युद्धहरू लड्यौँ, सबै मिलेर एउटा सार्वभौम अर्थतन्त्रको लागि, आर्थिक स्वतन्त्रताको लागि एउटा लडाइँ लडौँ भन्ने हाम्रो युद्ध हो र जसकोमा चाहिँ हामी एक्लै लड्दा हुँदैन, सामूहिक रूपले सामूहिक सोचले हुनुहुन्छ। भर्खर हाम्रो सुरेन्द्र पाण्डेज्यूले आफ्नो कुरा राख्नुभयो, म फ्लोरबाट राख्ने क्रममा अलिकति कुराहरू राख्छु। हामी के गर्दैछौँ भन्दाखेरि कोशीमा हामीले जुन प्रोजेक्टहरू गऱ्यौँ, एकजनाले एउटा इक्जाम्पल राख्नुहुन्छ, त्यस्ता हजारौँ प्रोजेक्टहरू कोही कन्सेप्ट लेभलमा, कोही फिजिबिलिटीको स्टडीको लेभलमा, कुनै फ्लोरमा लागिसकेका छन्। हामी के गर्न सक्छौँ त्यो भन्छौँ। त्योभन्दा पहिला हामीलाई एउटा कुरा के मजा लाग्दैन भने विदेशमा बस्दाखेरि जहिले सरकार बन्छ प्रतिपक्षले सरकार चाहिँ उत्तरले बनाइदिएको, दक्षिणले बनाइदिएको, पश्चिमले बनाइदिएको भन्छ। भनेपछि चुनाव र भोट दिने नेपाली जनता सरकार चाहिँ जहिले अर्काले बनाइदिएको भएर सुन्दा अनि यहाँ पढ्दा त्यो कुरा मजा आउँदैन। यो अन बिहाफ अफ डायस्पोरा म यो कुरा मेन्सन गर्न चाहन्छु। यो हामी बन्द गरौँ, सायद हाम्रो धेरै फ्याक्टरहरू छ। अर्को कुरा, म असाध्यै पिसफुल मान्छे हो, कुरा काट्नु मान्छेको पऱ्यो भने म बोल्नै छोडिदिन्छु, किनभने त्यो बेटर हुन्छ पिसको लागि। तर राष्ट्र भनेको निर्मम हुनुपर्छ र संवैधानिक चेन्ज गर्दाखेरि मेरो व्यक्तिगत विचार चाहिँ के छ भने मृत्युदण्ड ल्याउनुपर्छ, जो केही समयको लागि बलात्कारीलाई, भ्रष्टाचारीलाई, देशद्रोहीलाई, यी मान्छेहरूलाई हामीले अनि देशद्रोही, भ्रष्टाचारी, हत्यारालाई यति चार क्याटेगोरीको मान्छेलाई मृत्युदण्ड 10 वर्षको लागि मात्रै टेम्पोररी ल्यायौँ भने हाम्रो यो जुन दण्डहीनता अन्त हुन्छ, सुशासन सुरु हुन्छ। सुशासन सुरु भएको दिनदेखि नै 3 डबल हाम्रो आन्तरिक पर्यटन बढ्छ। त्यो भनेको 3 डबल हाम्रो जिडिपी बढ्नु हो, पर क्यापिटा इन्कम बढ्नु हो। यो कुराहरूले धेरै हामी आफै आन्तरिक टुरिज्मको लागि 50 लाखभन्दा बढी नेपालीहरू इमिडिएटली आउन चाहन्छौँ। एउटा कुरा त्यो भयो। अर्को कुरा एउटा सानो इक्जाम्पल, हजुरले आन्सर दिनुभयो भने दुईजना मन्त्रीज्यूहरूले हामीलाई वान डोर पोलिसी चाहिएको छ राष्ट्र निर्माणको लागि। नागरिकताको कुरा हामीले त मजबुरी बुझेको छौँ। अब हामीलाई गणतन्त्रमा होइन, अब हामी जनतन्त्रमा छौँ। प्रत्येक व्यक्तिले बोलेको कुराहरू सुनवाई हुनुपर्छ। त्यो गिरिराज सरको एउटा मैले स्टेटमेन्ट हेरेको थिएँ, अबदेखि नागरिक सुनवाई राख्छु मेरो चुनाव क्षेत्रमा भन्नुभएको छ। यो एउटा राम्रो कुरा हो, विदेशमा यो छ। यति भन्दै हामी एउटा इक्जाम्पल पेस गर्न चाहन्छौँ, त्यस पछाडि हामी 10 मिनटमा मिटिङ सक्न चाहन्छौँ। On behalf of North American diaspora हामी एक साथ छौँ र हामी शुभकामना दिन चाहन्छौँ, सबैको भलो होस्, देश राइट ट्र्याकमा जाओस् भन्ने हाम्रो मान्यता छ। र हामीलाई यहाँ बसे पनि अन बिहाफ अफ डायस्पोरा हामीलाई राम्रो निन्द्रा लाग्दैन, किनभने हाम्रो सबै जेनमा नेपालको कुरा भएकोले। अब भरत, नेक्स्ट you.
रूपमा लागि परेका छौँ। त्यस अनुरूप हामीले चाहिँ नेपालदेखि नै सुरु गर्ने हाम्रो अवधारणा अनुसार अहिले पनि हाम्रो प्रयास जारी छ र त्यसै अनुसार नै हामीले चाहिँ युकेमा गएको 5 वर्षदेखि र गएको 2 वर्षमा चाहिँ हामीले एउटा ब्रुअरी डिस्टिलरी खोलेर चाहिँ जसरी स्कटल्यान्डबाट चाहिँ तपाईँको हुस्कीहरू उत्पादन भएर चाहिँ विश्व बजारमा गएका छन्, लगभग झनै 36 बिलियनको मार्केट छ। त्यसै गरी तपाईँको सोजुको 6 बिलियनको मार्केट छ, अनि साकेको तपाईँको 18 बिलियनको मार्केट छ। त्यसै गरी बैजु भन्ने हजुरहरूले चाहिँ सायद कतिले फर्स्ट टाइम सुन्नुभएको होला, चाइनाको बेसिकली, यसको चाहिँ तपाईँको 157 बिलियन डलरको चाहिँ मार्केट छ। अनि नेपालमा पनि हाम्रो यो बिलियन पाउन्ड कम्पनी त हुन्छ नै, तर यसले मोर आर्थिक रूपान्तरण रूपमा त हुन्छ, तर आर्थिक भन्दा पनि मोर हाम्रो पहिचान हाम्रो रैथाने उत्पादनलाई चाहिँ विश्व बजारमा लाने चाहिँ हाम्रो मुख्य ध्येय हो यसमा। त्यसो गर्दै गर्दाखेरि अहिले हामीले जुन
किन चल्दैन यार?
हजुर, पछाडि ब्याकग्राउन्डमा अलिकति उ भइरहेको छ, माफ। केही कानुनहरू चाहिँ विशेष गरी चाहिँ विदेश स्वदेशीलाई त छँदैछ, तर विदेशीलाई चाहिँ झन् गाह्रो छ, के अरे विदेशी डायस्पोरा नेपालीहरूलाई झन् गाह्रो छ। कतिपय नियम कानुन यस्तो छ जसले तपाईँको बाँधेर राखेको छ र त्यसले चाहिँ तपाईँको विकासमुखी भन्दा विकास परामुखी बनाइदिए जस्तो मलाई लाग्छ बेसिकली। त्यो रिजनले गर्दा पनि त्यो तत्त कानुनहरूलाई चाहिँ हामीले तपाईँहरूलाई चाहिँ सुझाव दिन्छौँ।
क्वेसन च्याट बक्समा
त्यो अनुसार चाहिँ हजुरहरूले परिवर्तन गर्नको लागि चाहिँ पहल गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र दोस्रो चाहिँ हाम्रो लाइसेन्स हामीलाई चाहिन्छ। हामी लाइसेन्स पाउने बित्तिकै हामीले 18 महिना टु 24 महिनाभित्रमा चाहिँ नेपालमा पनि तपाईँको चाहिँ कोदोको जुन रूपमा अहिले हामीले कोदोको रक्सी, कोदोको के अरे तपाईँको चाहिँ जिन, कोदोको हुस्की अनि कोदोको इभन जाँड र कोदोको चाहिँ तपाईँको तोङ्बा पनि 5 स्टार होटलसम्म खुवाउनको लागि चाहिँ उत्पादन गर्न यही समरभित्रमा हामीले चाहिँ सुरु गर्छौँ। अनि यसलाई चाहिँ तपाईँको हामीले अस्ट्रेलिया पुर्याइसकेका छौँ कोदोको रक्सीलाई, अनि हङकङ पुर्याएका छौँ र युरोपको केही देशहरूमा चाहिँ जान सुरु गरेका छ र विश्वमा कुनै पनि देशबाट पनि तपाईँ किन्न सक्ने खालको चाहिँ मार्केट हाम्रो अलरेडी छ बेसिकली। अनि सबैभन्दा गर्वको कुरो चाहिँ के छ भने यो हाम्रो कोदोको रक्सीको जुन आधिकारिकता छ र जुन अनरसिप छ त्यो चाहिँ हामीले नेपाललाई नै होस् सधैँ भनेर नै वास्तवमा जहाँ अमेरिकामा निस्के पनि, नेपालमा निस्के पनि अथवा यहीँ निस्के पनि तपाईँको चाहिँ हामीले गर्वको साथ यो चाहिँ हाम्रो नेपाली उत्पादन हो र नेपाली उत्पादनले चाहिँ हामी संसारमा चाहिँ गर्व गर्न सक्छौँ भन्ने किसिमले नै हामीले चाहिँ सुरुदेखिकै पहल छ र त्यो पहल जारी छ। जसरी जापान, मैले भने जापानको साके, कोरियाको सोजु, जापान के अरे तपाईँको चाहिँ तकिला जस्तो अनि चाइनाको बैजु जस्तो चाहिँ हाम्रो नेपाली कोदोको रक्सीलाई चाहिँ लिएर अगाडि बढ्दैछौँ। र त्यसको लागि हाम्रो गएको 2 वर्षदेखि चाहिँ हाम्रो कोशी प्रदेशको प्रदेश प्रमुख हिक्मत कार्कीज्यूले पनि हामीलाई चाहिँ साथ दिइराख्नु भएको छ। उहाँले नै यसलाई चाहिँ तपाईँको लिड गरिराख्नु भएको छ। त्यो चाहिँ खुसीको कुरो पनि हो।
र मन्त्रीज्यूलाई हामी के भन्छौँ भने हामी यहाँ नेपाल एम्बेसीसँग कुरा गरिरहेछौँ। डायस्पोराको 250 जनाको हाम्रो टिम छ एउटा थिङ्क ट्याङ्कहरूको, र हामी यसरी प्रोडक्ट लेभलको, यसरी प्रोसेस लेभलको, यसरी डकुमेन्टेसन सबै खालको हेल्प गर्न हामी तयार छौँ। र हामीले कोशीमा 46वटा प्रोजेक्ट सुरु गरेका छौँ। त्यसको एउटा प्रोजेक्टको नमुना यो हो। हामीले यसरी सिमलतौलबाट एथानलको प्रोजेक्ट सुरु भएको छ। यहाँ हाम्रो हलको साथीहरूले रुमको जुमको साथीहरूलाई भन्दा यहाँ फ्लोरको साथीभाइलाई बढी प्रायोरिटी दिउँ भन्नुभएको छ।
अगाडि बढिरहेका छौँ। हामीले च्याट बक्समा क्वेसनहरूको अपेक्षा गरेका थियौँ, त्यति क्वेसनहरू देखिएको छैन। तपाईँहरू जो फिजिकल्ली यहाँ उपस्थित हुनुहुन्न र जुमबाट जोडिनु भएको छ, तपाईँहरूको केही क्वेसन छ भने तपाईँहरूले च्याट बक्समा राख्न सक्नुहुन्छ। हामी विशेष गरेर दुईजना माननीयज्यूहरूलाई यो कुराहरू राखिदिनेछौँ। म यस सँगसँगै आफ्नो केही जिज्ञासासहित यो कार्यक्रमलाई शुभकामना दिन म शरद चन्द्र अधिकारी सरलाई अनुरोध गर्छु।
अवसरको लागि म आयोजकहरूलाई धन्यवाद दिन चाहन्छु। सबैभन्दा पहिले दुईवटा विषयमा आज मुख्यतया दुईजना वक्ताहरूबाट कुरा सुनियो, अत्यन्तै उत्साह भएको छ, तर जति कमेन्ट र प्रतिबद्धता आउनुपर्ने थियो त्यो चाहिँ नआएको हो कि भन्ने पनि मलाई लाग्दछ। किनभने यो गैर आवासीय नेपालीको नागरिकताको विषय धेरै पहिलेदेखिको विषय हो। जब गैर आवासीय नेपाली फर्मल्ली सुरु भयो सन् 2003बाट र आजसम्म आउँदासम्म धेरै प्रगतिहरू भएको छ। त्यो प्रगतिहरूमध्ये नेपाली डायस्पोराले सबैभन्दा सशक्त रूपमा उठाएको विषय, गरिरहेको काम भनेको चाहिँ डायस्पोरिक नेपाली नेसनलिजमलाई गैर आवासीय नेपालीहरूको माध्यमबाट अमेरिका लगायत धेरै देशहरूमा, संसारका धेरै देशहरूमा सशक्त रूपमा नेपाली भाषाको बहस गर्ने, नेपाल केन्द्रित विषयमा बहस गर्ने र नेपालका धेरै विषयमा ज्ञान र सिपको विषयमा समेत बहस गर्ने, छलफल गर्ने, सुझावहरू दिने यो अत्यन्तै महत्त्वपूर्ण विषय हो। यस अर्थमा पनि र साथै नेपालमा जति पनि प्राकृतिक प्रकोपहरू भएको छ। खास गरी 2072 को भुइँचालोमा नेपाली डायस्पोराबाट प्राप्त भएको सहयोग अत्यन्तै अमूल्य छ। त्यो हामी प्रशंसा गरेर कहिले पनि थाक्दैनौँ। र अब म समृद्धिको अलिकति थोरै कुराहरू गर्न चाहन्छु। म खालि खास गरी यो संरक्षण क्षेत्रको तर्फबाट म राष्ट्रिय प्रकृति संरक्षण कोषमा लामो समय काम गरेँ। अहिले अवकाशपछि हामीले एउटा संरक्षण क्षेत्रको लागि नेपालको जलवायु परिवर्तन, वन्यजन्तुको क्षेत्रमा काम गर्ने भनेर संरक्षण समूह नेपाल भनेर एउटा संस्था पनि बनाएका छौँ। र अलिकति हामी नेपाली डायस्पोरामा हामी काठमाडौँमा बसेर के देख्छौँ भने नेगेटिभ कुराहरू अलिक ज्यादा मात्रै भइरहेछ नेपालबाट भन्ने पनि कुरा छ। तर म यहाँहरूलाई एकदम गौरवका साथ के कुराहरू सेयर गर्न चाहन्छु भने प्रकृति संरक्षणको क्षेत्रमा खास गरी जैविक विविधताको संरक्षण, अझ भन्ने हो भने बाघ, गैँडा लगायतका संरक्षणको क्षेत्रमा नेपालले विश्वलाई अतुलनीय सन्देश प्रवाह गरेको छ। किनभने नेपालले केही पछिल्ला वर्षहरूमा पहिले द्वन्द्वको बेला हेऱ्यो भने यो क्षेत्रमा अत्यन्तै ह्रास छ, हामीले धेरै घाटाहरू बेहोरेका थियौँ। तर पछिल्ला केही वर्ष खास गरी 2065 साल पछाडि यो जैविक विविधता संरक्षणको क्षेत्रमा एकदमै हामीले सफलताहरू हासिल गरेका छौँ। अब म यहाँहरूलाई एउटा छलफलको लागि एउटा प्रस्ताव गर्न चाहन्छु कि हामीले नेपालका समृद्धिका केही आधारहरू भनेका अघि पनि यहाँ चर्चा भइसक्यो। कृषिको क्षेत्र एउटा महत्त्वपूर्ण क्षेत्र हो, अर्को नेपालको पर्यटन क्षेत्र नै हो। त्यसमा पनि वन्यजन्तु संरक्षणको क्षेत्र खास गरी नेचर बेस्ड टुरिज्मलाई हामीले अत्यन्तै महत्त्वको साथ अगाडि बढाउन सक्यो भने, किनभने हामीले धेरै इन्भेस्ट गर्न सक्ने अवस्था छैन राज्यको तर्फबाट, तर अलिकति पूर्वाधारको क्षेत्रमा र निजी क्षेत्रबाट खास गरी पूर्वाधार भन्नाले यही होटलहरू र बाटोको कुरा गर्न चाहेको र यो कुरालाई टुरिज्मको प्रमोटको कुरा गर्दाखेरि संरक्षण, नेचर बेस्ड टुरिज्म र त्यसको आधारहरूमा वन्यजन्तुलाई जोडेर हामीले संसारमा एउटा नयाँ किसिमको टुरिज्मका आयामहरू सिर्जना गर्न सक्छौँ भन्ने लाग्छ। यो विषय पनि हामीले एउटा छलफल गर्दै कसरी अगाडि बढ्न सकिन्छ त्यस भन्ने बारेमा पनि हामी अरू थप छलफलहरू गर्नुपर्ने हुन्छ।
साथीहरू, उपस्थित साथीहरू केही क्वेसन राख्न चाहनुहुन्छ भने।
प्रकाश शर्मा र सुरेन्द्र पाण्डेजीका एकदमै गहन र विश्लेषणात्मक कुराहरू त हामीले सुन्यौँ। मलाई लाग्छ कुनै पनि देश विकास र समृद्धिको यात्रामा जानका लागि उक्त देशको पर क्यापिटा इन्कम $1000 भन्दा माथि हुन जरुरी छ। सम्भवतः पछिल्ला केही वर्षहरूमा सुरेन्द्र पाण्डेजी अर्थमन्त्री भएको बेलामा मैले कतिपय कुराहरू नजिकबाट पनि निहालेर उहाँसँगको समीप्यता पनि काम गरेको थिएँ मैले। त्यो अवस्थादेखि बढेको पर क्यापिटा इन्कम 1000देखि 1500 डलरसम्मको पर क्यापिटा इन्कम फ्लेक्सिबल अवस्थामा नेपालमा देखिएको छ। तर त्यो स्टेबल ल्याउनका लागि पुराना राजनीतिक दलहरूबाट जुन किसिमको योगदान हुन पर्ने थियो, जुन किसिमको आर्थिक समृद्धिको बाटोमा लाग्न पर्ने थियो, त्यो किसिमको भूमिका अलि कतै कम पो भएको हो कि भन्ने कुरा पनि देखिन्छ। किनभने यो प्रजातान्त्रिक अभ्यास भएको लगभग धेरै नै समय भएको हिसाबले गर्दा जहिलेसम्म नेपाल एउटा त्यो लेभलको पर क्यापिटा इन्कममा स्टेबल हुन सक्दैन, त्यो अवस्थासम्म अन्य छिमेकी लगायत अन्य किसिमका देशहरूले अथवा अरूले थिचोमिचो गर्ने कन्डिसन रहिरहेको छ। त्यो अवस्थामा अहिले पछिल्लो समयमा अहिले आइरहेका पार्टीहरूले जसरी जुन किसिमको चाहिँ नि पर क्यापिटा इन्कम बाहिरबाट होइन विदेशी डायस्पोराबाट ल्याउन सकिन्छ भन्ने किसिमको एउटा देखिएको छ, त्यसमा मान्छेहरूको अलि विश्वास बढेको पो हो कि? र तपाईँहरूले सम्भवतः सुरेन्द्र पाण्डेजीले यसको उत्तर दिनुभयो भने राम्रो होला। पार्टीले अब यी किसिमका भूमिकाहरूलाई कसरी चाहिँ अहिलेको चुनावमा लिएर जाँदैछ, ती कुराहरू पनि राखिदिनु भयो भने राम्रो हुन्छ। Thank you.
मरिहत्ते गर्छौँ बाहिरबाट, अनि त्यहाँ गभर्मेन्टको प्रपर लिएजन नभएर डेभलपमेन्टमा हामीले केही पनि गर्न र टेवा पुर्याउन सकिरहेको छैनौँ। हामी त्यतिकै अल्झिरहेको छौँ। यसलाई कसरी आन्सर दिनुहोला? र हामी डायस्पोराको तर्फबाट यो तपाईँहरूको जुन एम्बेसी छ नेपाल सरकारको 34वटा, यिनीहरूलाई त्यहाँ पासपोर्ट रिन्यू र पासपोर्ट इस्यु गर्ने मात्रै ठाउँ नबनाऊ, इकोनोमिक डिप्लोमेसीमा यिनीहरूलाई पनि लैजाउँ भन्दै आफ्नो कन्क्लुडिङ मार्क म राख्न चाहन्छु। यस पश्चात हाम्रो माननीय सुरेन्द्र पाण्डेज्यूलाई क्लोजिङ रिमार्क, हाम्रो कुराहरू बुझ्नुभयो होला। हाम्रो मात्रै दुईवटा सर्टकटमा 2 मिनटमा उत्तर दिनु होला। एक, वंशजको नागरिकता संविधान संशोधनमा तपाईँहरू कमिटमेन्ट देखाउनुहुन्छ कि देखाउनुहुन्न? हामीलाई अब रिटर्न होइन, लिपिबद्ध चाहियो हालेको छ, त्यो के हो? र अघि विश्वप्रकाशज्यूले एउटा कुरा भन्नुभयो, मिनिमम एजेन्डामा हामी पार्टीहरू चुनावभन्दा अगाडि नै एग्री गरौँ, यो यो कुरामा हामी संविधान संशोधन गर्छौँ भनेर उहाँले जुन प्रस्ताव राख्नुभएको छ, यो असाध्यै राम्रो कुरा हो। र यसलाई कसरी पार्टीले सम्बोधन गर्ने विचार गरिरहेको छ? र अब हामी चाहिँ यो गणतन्त्र जनतन्त्र आइसकेपछि हामी लिपिबद्ध नगरिकन हामी डायस्पोराका मान्छेहरू पनि अघि बढ्न नसक्ने स्थितिमा गइसकेको कुरा पनि हामी विनम्र जानकारी गराउँदै आफ्नो क्लोजिङ रिमार्क 5 मिनटमा सकाइदिनु हुन अनुरोध गर्दछु। त्यस पछाडि विश्वप्रकाशजीले बोल्नुहुनेछ र सभा विसर्जन हुन्छ।
यहाँले भन्नुभएको यो वंशजको नागरिकताको अघि नै मैले भनिसकेँ, वंशजको नागरिकतालाई संविधानमै व्यवस्था गर्नुपर्छ। अब संविधानको संशोधनको कुरा वास्तवमा मैले यो बिचमा एउटा मेरो प्रतिक्रिया पनि मैले दिएको थिएँ, यो चुनावले कुनै सोलुसन दिँदैन कि भनेर। या त अन्तरिम सरकारले कुनै आइरहेछ,
आइरहेछ।
या त अन्तरिम सरकारले एउटा चेकलिस्ट जस्तो सहमति गरेको भए यो सँगसँगै संविधान संशोधनको प्रक्रियामा जान्थ्यो। अब त्यो गरेको छैन, कुनै दलहरूले पनि अगाडि सारेका छैन। अब त्यसो हुँदाखेरि दलले त त्यो संविधान संशोधनको अगाडि नसार्ने मात्रै होइन, सरकार मात्रै सारेका छ, प्रधानमन्त्री फलानु फलानु भएर। त्यो स्थितिमा अब संविधान संशोधनको एजेन्डा चाहिँ हराएर जाने हो कि भन्ने खतरा देख्छु। पहिलो कुरा त्यो हुनुपर्दछ भन्ने मेरो चाहिँ यसमा जोड छ, किनभने यो अस्तिको 22-23 को घटना, 23-24 को घटना भनेको चाहिँ एक प्रकारको क्रान्तिकै कुरा हो। क्रान्तिमा के हुन्छ, सडकबाट विद्यमान सरकार ढल्छ, संसद ढल्छ, अनि संविधान नयाँ बन्छ। दुईटा कुरा कम्प्लिट भयो, तेस्रो नहुँदै उही पुरानै कुरामा संविधान चुनाव भयो। अब अगाडि के हुन्छ त? उही पुरानै संविधानको लागि चाहिँ भएको चुनाव हो यो, जसले व्यवस्था जुन प्रणालीले चाहिँ समाधान गरेन भन्ने कुरालाई यसले कुनै उत्तर दिएको छैन। त्यस कारणले संविधान संशोधनको कुराहरूको सन्दर्भमा अहिले पनि दलहरूको बिचमा सहमति गर्न सकिन्छ, गर्नु राम्रो हुन्छ। तर अघि विश्वप्रकाशजीले भनेका कतिपय कुराहरू सुन्दा राम्रो लागे पनि मैले त्यसले फेरि पनि समाधान दिँदैन, अलिकति म क्रिटिकल पनि छु। म यसमा धेरै व्याख्या गर्ने समय छैन, तर एक दुईवटा कुरा गऱ्यो भने राम्रो हुन्छ। या त प्रधानमन्त्री चाहिँ पार्लियामेन्टले छानेको प्रतिनिधि सभाको सदस्य हुने, संविधानको 2/3 संशोधन गरेर मन्त्री हुने मान्छे चाहिँ क्याबिनेटको के अरे क्याबिनेट मेम्बर चाहिँ बाहिरबाट ल्याउने भन्ने व्यवस्था गरिदिने हो भने सायद आउने पार्लियामेन्टमा भित्रको चाहिँ के भने सरकारकै लागि हुने लडाइँ धेरै कमजोर हुन्थ्यो। बरु त्यो बेटर हुन सक्ला भन्ने लाग्छ। अब दोस्रो चाहिँ कसरी यो चाहिँ संसदभित्र बहुमत ल्याउने अवस्था कसरी हुन सक्छ, या त हामीले अर्को व्यवस्थामा जानुपर्छ। लोवर हाउसमा रहेको समानुपातिक प्रबन्धलाई अप्पर हाउसमा लोड गर्ने र दुईटै सदनको मान्छे प्रधानमन्त्री हुन सक्ने व्यवस्था गर्यो भने तल्लो सदन र माथिल्लो सदनलाई चाहिँ हेप्यो भन्ने पनि हुँदैन, बराबरी हैसियत हुन्छ। त्यस हिसाबले केही नयाँ संशोधनको व्यवस्था गर्यो भने यसले बेटर हुन सक्छ। मलाई चाहिँ म त्यसबारेमा अलिकति वकालत गर्दै आएको पनि मान्छे हुँ। अब तेस्रो कुरा यो रिटायरमेन्ट प्याकेज भन्ने जो कुरा सोध्नु भएको छ मलाई, या त्यसभन्दा अगाडि चाहिँ हाम्रो देशको इकोनोमीलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ पुराना दलहरूले सकेनन् कि भन्ने जो प्रश्न छ, त्यो कुरामा अब आंशिक कुरा त होला, तर आरोप गरेको जस्तो मात्रै परिस्थिति छैन। बहुदल आउँदा हाम्रो चाहिँ झन्डै झन्डै अहिले चाहिँ हाम्रो बजेट चाहिँ कति थियो भन्दा धेरै सानो आकारमा बजेट थियो। अहिले हाम्रो 1800 अरबको बजेट हुन्छ। पर क्यापिटा इन्कम पनि माथि गएको छ, हाम्रो ट्याक्स कलेक्सन पनि माथि गएको छ। धेरै सानो ट्याक्स थियो, 65% हाम्रो चाहिँ फरेन चाहिँ के भनेदेखि जिडिपीको 65% लोन थियो हाम्रो त्यस बेला पञ्चायतको अन्तिम बेलातिर। अहिले हामी 43-44%मा चाहिँ छौँ। त्यस हुनाले इकोनोमी त्यस्तो बिग्रेको भत्किएको भन्ने जुन कुरा छ त्यो मात्रै पनि होइन, तर योभन्दा बढी प्रगति गर्नु पर्थ्यो भन्ने कुरामा फेरि दुई मत छैन।
त्यसका लागि कतिपय म त के भनिरहेको छु भने यसको क्रिटिक्स गर्नेहरूले पनि सोल्युसन दिएको छैन। जस्तो उदाहरणको लागि पपुलेसन चाहिँ ग्रोथ घटिरहेछ। म तपाईँलाई एउटा उदाहरण दिउँ। दैलेखको नारायण नगरपालिका भनेको सदरमुकाममा जम्मा 53वटा विद्यालय रहेछन्। सबै वार्डहरूमा चाहिँ स्कुल के अरे बाटो पुगेको छ। 53वटा विद्यालय छन्, जम्मा 109 जना बच्चा जन्मेछन् गएको वर्ष। 5 वर्षमा लगातार उनीहरू चाहिँ त्यही सबै मान्छे बाँचे, सबैले गाउँमै पढाए, गाउँ छोडेनन्, सरकारी विद्यालयमा पढाए भने पनि जम्मा 2 जना विद्यार्थी एउटा विद्यालयले पाउँछ। यो प्रकृतिको मोडलमा चाहिँ हामीले खर्च गऱ्यौँ भनेदेखि जति पैसा खन्याए पनि विकास हुँदैन, त्यसले पुग्दै पुग्दैन। त्यस कारणले हाम्रो यो विकासको अहिलेसम्म भएका मोडलहरूलाई सम्पूर्ण रूपले रिभिजिट गरेर नयाँ ढङ्गले जानुपर्छ, पहिलो कुरा। त्यस्तै हेल्थमा त्यस्तै छ। हरेक वार्डमा हामीले चाहिँ स्वास्थ्य चौकी बनाउने भनेका छौँ, जहाँ बिरामी नै आउँदैन। नजिकै नजिकै राम्रा राम्रा हस्पिटल छन्, त्यहाँ मान्छे त्यहाँ अलिकति यातायातको सुविधा छँदैछ, अहिले बढिरहेकै छ, सिधै चाहिँ जिल्ला सदरमुकाममा जान्छ। यस्तो बेलामा हामीले एक प्रकारले अलिक बढी यो पपुलिस्ट भन्छन् नि आजकल, अलिकति सरकार पनि पपुलिस्ट हुने र चाहिँ वडा पछि नै यो चाहिन्छ भनेर जो काम गरेका छौँ, त्यसले हाम्रो खर्च चाहिँ बढेको छ, रिटर्न कमजोर छ। त्यस हुनाले त्यस्तै बाटोघाटो बनाउँदा पनि यही चिज छ। हजारौँ बाटाहरू बनाएका छन्, 2 किलोमिटर 3 किलोमिटरको एउटा बाटो, ठुलो बाटो 1000 किलोमिटरको बनाउने हो भने त्यसले दिने पर क्यापिटा इन्कममा, त्यसले दिने व्यापार व्यवसायमा, रोजगारीमा कन्ट्रिब्युट गर्न सक्ने ठुला योजनाले जति छ सानाले गर्दैनन्। किनभने एउटा सानो चाहिँ बाटोमा दुईवटा तिनवटा रेस्टुरेन्ट पनि खुल्दैन। ठुला हाइवेहरू भयो भनेदेखि पूर्व पश्चिम राजमार्गले मात्रै 20 लाखभन्दा बढी मान्छेको रोजगारी दिएको छ। हाम्रो देशमा नभएको कुरा के हो भने ठुला स्ट्राटेजिक योजनाहरूमा पैसा खर्च भएन, सानातिना टुक्रे आयोजनाहरूमा बढी खर्च भयो, जसले रिटर्न दिएनन् अनि मान्छेहरू असन्तुष्ट भए। यस कारणले हाम्रो होल अहिलेसम्मको विकासको सम्पूर्ण प्रक्रियालाई रिभिजिट गरेर नयाँ ढङ्गले विकासका चाहिँ के भने प्राथमिकताहरू चाहिँ किटान गर्ने काममा जानुपर्छ। त्यसो भयो भने मलाई लाग्छ हामी यो चेन्ज ल्याउन सक्छौँ, छिटो चेन्ज पनि ल्याउन सक्छौँ। ढिलो हुनको एउटा कारण त्यो पनि हो, काम भएको छ तर ठुल्ठुला योजनामा चाहिँ हामीले चाहिँ खर्च गर्न सकेनौँ, त्यसलाई पैसा पुग्दैन। त्यस कारणले बरु थोरै बनाउने, कम्प्लिट गर्ने अनि अन्ततिर जाने यो नीतिबाट चाहिँ गयौँ भनेदेखि छिटो हामी परिणाम एउटा स्ट्राटेजिक प्रोजेक्टहरू कम्प्लिट गर्न सक्छौँ। त्यसरी जानुपर्छ। अब जहाँसम्म रिटायरमेन्ट प्याकेज हो, म पर्सनली भन्नुहुन्छ भने यो सेनालाई 16 वर्षमा रिटायर गर्ने कुरा आएको छ। कतिले के भन्छन् भने नेपालमा तलब कम हो, यसो हेर्दा कमै छ। 18 वर्षमा सेनामा जागिर खान्छ, 16 वर्षमा रिटायर हुन्छ, 34 वर्षको 85 वर्ष बाँच्छ, 50 वर्ष पेन्सन दिनु पर्यो भने अब यो प्रकारको पेन्सन मोडेलबाट अब काम गर्ला? गर्दैन। यसमा नयाँ ढङ्गले रिभिजिट गर्नुपर्छ, इकोनोमिकल्ली समग्र कुराको एनालिसिस गरेर कसरी अगाडि जाने भन्दा कमसेकम 60 वर्षभन्दा अगाडि पेन्सन नलिने, त्यो चिजमा हामीले चाहिँ के भने र उसले काम गर्न सक्ने एजमा काम गर्ने, त्यसपछि मात्रै त्यो पेन्सनाइज गर्ने, बरु त्यसको रकम चाहिँ बढाइदिने हो भने त्यो बेटर हुन्छ होला। यसको नयाँ ढङ्गले स्टडी गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब कहिलेकाहीँ के हुन्छ भने सेन्टिमेन्टल ढङ्गले इलेक्सन तपाईँहरूले देख्नुभयो होला, कुनै पनि पार्टीले चुनावी घोषणापत्रमा उल्लेख गरेका कुरा लागु हुँदैन, त्यसको 25% लागु भने राम्रो हुन्छ भनेको थिएँ मैले अघिल्लोचोटिको चुनाव। एउटा ढङ्गले घोषणापत्र बन्छ, कार्यान्वयन त्यो ढङ्गको हुन सक्दैन। किन भन्दा यो म सकिहाल्छु, घोषणापत्र लेख्ने मान्छेलाई यसको हरेक शीर्षकमा लाग्ने पैसाको खर्च कति हुन्छ भन्ने हिसाब किताबै हुँदैन। त्यो नगरिकन गरिएका चाहिँ के भने घोषणाहरू कामयाबी हुँदैनन्। मलाई लाग्छ अहिले सबै दलहरूले ल्याउने घोषणापत्रका चरित्र एउटै छ, त्यसले दिने नतिजा पनि त्यही कुरा हुन्छ। त्यस हुनाले यसमा अझ तर यो कुरा राम्रो हो, मैले किन भन्ने गरेको छु भन्दा कमसेकम अब सबै दलहरूले आर्थिक एजेन्डाहरू आफ्नो घोषणापत्रमा ल्याउन थाले। पहिला पहिला राजनीतिक एजेन्डा मात्रै हुन्थ्यो, अब आर्थिक एजेन्डामा आउन थाले हुनाले त्यो चाहिँ पब्लिकको लागि सबैको लागि चाहिँ ल तैँले यसो भनेको थिइस् यसो भयो कि भएन भनेर क्वेसन गर्नको लागि पनि त्यसले आधार सिर्जना गर्छ। भविष्यमा यसले पार्टीहरूलाई बढी एकाउन्टेबल र तथ्यमा हिँड्नको लागि चाहिँ प्रेसर गर्छ, त्यो राम्रो हो भन्ने कुरा भन्ने गरेको छु। म अहिले पनि यस कुरा यति कुरा भनेर तपाईँहरूको यो जुन तपाईँहरूले यो जुन आयोजना गर्नुभयो, तपाईँहरूले धेरै हिसाबले चाहिँ यहाँ छलफलहरू गर्नुभयो, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। र मेरो मित्र विश्वप्रकाशजी र म एकैचोटि 2018मा चाहिँ एएनएको कन्फरेन्समा सिकागोमा आएका थियौँ। संयोग त्यस्तो परेछ, आज हामी फेरि दुईजना यसमा वक्ता भयौँ।
र उहाँलाई के अरे नेपाली काङ्ग्रेसको उपसभापति हुनुभएको छ, उहाँलाई बधाई छ। गगनजीलाई त मैले दिन पाएको थिएँ, तर उहाँलाई आज यस कार्यक्रमबाट आज प्रत्यक्ष रूपले उहाँलाई यहाँ नभेटे पनि जुममा उहाँलाई बधाई भन्न चाहन्छु। र अगाडिका यात्राहरूमा हामीले सबै हिसाबको वैचारिक छलफल अझ अझ गहिरिएर गर्ने, अझ चाहिँ के भने एकदम हिसाब किताबमा, भावनामा होइन। म अलिअलि विश्वप्रकाशजीमा भावना बढी देख्छु, म भावनामा बग्ने मान्छे हो, म भावनाले के पनि नाप्दैन भन्ने मान्छे हो।
कुरा हो महेन्द्रजी। अर्को छवि सुवेदी फ्रम नौबुले कर्णालीबाट भन्नुभएको छ, दैलेखबाट। उहाँले उपाध्यक्ष, उहाँले एउटा स्वस्थ विद्रोह गर्नुभएछ र उहाँलाई म आफ्नो कुराहरू राखिदिनु हुन। र हाम्रो थप एउटा कुरा के छ भने उहाँसँग हामीले राख्नुपर्ने कुरा, तपाईँ हाम्रो जुन एजेन्डा छ वान डोर पोलिसीमा एग्री गर्नुहुन्छ, जुन एउटा नेपालले चाहेको भनेको सबै राज्यको दोहन गर्न मात्रै पल्केको छन्, राज्यमा रोल मोडलहरू चाहिएको छ, तपाईँले आफूलाई रोल मोडलमा स्थापित गर्न कोसिस गरिरहनु भएको छ, त्यसको लागि हाम्रो शुभकामना छ। र जुन हामीले उठाएको कुराहरू छ, जुन प्रि कन्डिसनको रूपमा यो वंशजको नागरिकता संविधानमा पसोस्, एक, दुई जो एउटा सिङ्गल बाहिरबाट फरेन डाइरेक्ट इन्भेस्टरको सिङ्गल इन्टिटी छ जसले गर्दा सार्वभौम हाम्रो अर्थतन्त्र बनाउन सकिन्छ, यसमा जुन पहिलादेखि हजुरको पहल रेडी होस् र नेपाली काङ्ग्रेसले आफ्नो खुट्टा चाहिँ अब प्रोसिजरल रूपमा हामी सकेनौँ नभनोस्। अनि तेस्रो रूपमा तपाईँलाई सुरेन्द्र पाण्डेले पनि अघि भन्नुभयो, कतिपय कुरा क्याबिनेट लेभलबाट गर्न सकिने कुराहरू पनि ढिला सुस्ती भएको छ र यो जनतन्त्रमा अहिलेको काङ्ग्रेस चाहिँ किन फरक हुन्छ, यो नयाँ बटलको पुरानो रक्सी पो हो कि भन्ने जुन क्वेसन छ यसको पनि तपाईँले चिरा पारिदिनु होला। तपाईँका धेरै शुभचिन्तकहरू पार्टीभन्दा पार्टी बाहिर छन्, जो एउटा ठुलो प्रिभिलेज हो। र सुरेन्द्र पाण्डेको हातमा पनि त्यही थियो, नारायण काजीलाई अल्सर भयो अरे चुनाव माग्दा उहाँ आउनु भएन, उहाँलाई पनि जनताको धेरै सपोर्ट थियो। यति भन्दै हामीले तपाईँहरूले हामीसँग सहकार्य गर्नुभयो भने चुनावको 3 महिना पछाडि भित्रमा हामी नेपाल एम्बेसीसँग वार्तामा छौँ, हामी नेपाल डेभलपमेन्ट समिट गर्छौँ। अघि भरतजीले देखे जस्ता हामीसँग भने जस्ता हजारौँ प्रोजेक्टहरू छन्, मिडिल अनि स्मल र लार्ज, जसले हामी सबै मिलेर काम गऱ्यौँ भने 20 लाख रोजगार निर्माण गर्न गाह्रो हुँदैन। रोकिएको विल पावरले छ, रोकिएको पोलिसीले छ, रोकिएको रुलहरूले छ र यसमा हामी सबै मिलेर हामी चन्द्रमाको उडान भर्छौँ, थोत्रो बस लिएर हिँड्छौँ। यो डेलिभरी मेकानिजम चेन्ज गर्न नेपाली काङ्ग्रेसले के सोचेको छ, यति भन्दै घोषणापत्रमा जति कुरा हाल्नुभएको छ सबै विश्वास गर्न सकिँदैन भनेर हाम्रो मन्त्रीज्यूले पनि भन्नुभयो। यो पनि तपाईँले चिरिदिनु हुँदै आफ्नो कुराहरू राख्नुहोला, तपाईँलाई समयको पाबन्दी छैन।
थप्नु पर्यो हाम्रो डायस्पोरा कम्युनिटीको तर्फबाट। एउटा चाहिँ अब विदेशमा अब हाम्रो ठुलो हिस्सा 15% भन्दा बढी पपुलेसन बाहिर छौँ। डायस्पोराको चाहिँ त्यो लगानी अर्थात् चाहिँ जुन आर्थिक क्यापासिटी छ अहिले, त्यसलाई चाहिँ डिडिआई मार्फत समावेश भन्ने एउटा कुरा आयो, त्यसलाई अलिकति बढी प्रस्ताइदिनुहुन्थ्यो कि। दोस्रो चाहिँ यो बिचमा यो घोषणा हुँदै गर्दाखेरि ल्याटरल एन्ट्रीहरूको कुरा पनि आएको छ। विदेशमै रहेर नागरिकतै नत्यागिकन पनि नेपाललाई चाहिँ कन्ट्रिब्युसन गर्ने किसिमको हामीले वातावरण बनाउँछौँ भनेर भनिएको छ, त्यो के हो एकचोटि अलिकति प्रकाश पारिदिनु होला भन्ने।
पुरानो रक्सी भन्दै गर्दाखेरि कस्तो हुन्छ भने बैरागी काइलाले अहिले भर्खरै एउटा पुस्तक लेख्नु भएको छ क्या। बैरागी काइलाले लेख्नु भएको पुस्तक चाहिँ लिम्बू जातिको संस्कृतिको बैरागी काइला को हुनुहुन्छ पुरानो पुरानो लेख्नुभएको कारणले कृति के पुरानो हुन्छ? ल्याउँदैन। साहित्यकारका रूपमा उहाँ पुरानो हो, कृतिको रूपमा गएको हप्ता मात्रै उहाँको आएको कृति जुन छ। त्यसैले नेपाली पुरानो रक्सीमा हामीले सबै खाले रूपान्तरणहरूलाई निरुत्साहित छौँ। यदि जेनजी कुनै युवकले सोच्यो कि नेपाल परिवर्तन हुनुपर्छ भन्दा उसले के केमा चाह्यो भन्दा सरकारमा परिवर्तन चाह्यो, प्रशासनमा चाह्यो, दलहरूमा चाह्यो, नीतिमा चाह्यो, विकासको मोडलमा चाह्यो, ओभरअल रूपमा सोसाइटीमा चाह्यो। यो सबै कुरा एउटै निर्णयबाट हुन सक्दछ, बिल्कुलै हुन सक्छ, तर त्यसको सुरुवात त कसैले गर्नु पर्यो नि। त सुरुवात कहाँ भयो भन्दा कहाँ भयो भन्दै गर्दा यो राजनीतिक दलले, नेपाली कङ्ग्रेस पार्टीले सुरुवात गर्यो। दुनियाँभरिका विचारकलेहरूले के भनेका छन्, अगर तुम अपने आप को बदल सकोगे तो दुनिया को बदल सकोगे।
त्यसैले नेपाली काङ्ग्रेस पार्टीले गरेको रूपान्तरणलाई यसलाई नयाँ बोतलमा पुरानो रक्सीका रूपमा बिल्कुलै बुझिदिनु हुँदैन। बरु बैरागी काइँलाले नयाँ पुस्तक ल्याउनु भएको कोणबाट हेर्दै गर्दा पुरानो कम्पनीको नयाँ ब्रान्ड, पुरानो कम्पनीको नयाँ प्रडक्टको रूपमा चाहिँ गगन थापाको नेतृत्वमा आएको काङ्ग्रेसलाई बुझिदिनुपर्छ। म त्यो आग्रह गर्न चाहन्छु, पहिलो कुरो। दोस्रो चाहिँ भरत लिम्बूजीले, त्यस्तै शरदचन्द्र कार्कीजीले, विजय बगालेजीले राख्नुभएका विषयहरूमा क्रमशः म आउन चाहन्छु। पहिलो कुरो भरतजीले कोदोको रक्सीको अत्यन्तै महत्त्वपूर्ण कुरा गर्नुभएको छ। अति खुसीको कुरा छ कि नेपालमा अरबौँ रुपियाँको विदेशी रक्सी हरेक वर्ष छिरिन्छ। नेपालभित्रैबाट चाहिँ कुनै ब्रान्ड बनाएर कोरियाको सोजु जस्तै या स्कटल्यान्डबाट आएको हुस्की जस्तै नेपालको कोदोलाई बाहिर लिएर जाने कुरो, यसमा नेपाली काङ्ग्रेस पार्टीको प्रतिज्ञा पत्रले के भन्छ म यसमा भन्न चाहन्छु। प्रतिज्ञा पत्रमा ठ्याक्कै लेखिएको छ, गैर आवासीय नेपालीको माध्यमबाट नेपाली कृषिजन्य उत्पादनहरूको अन्तर्राष्ट्रिय बजारीकरण गर्दछौँ। मैले आदरणीय सबै साथीहरूलाई, मेदिनीजीलाई आग्रह छ, मैले तपाईँलाई खास गरी गैर आवासीय नेपालीको सन्दर्भमा, त्यहाँको नागरिकताको सन्दर्भमा, लगानीको सुरक्षाको सन्दर्भमा हामीले सोचेका सबै दृष्टिकोणहरूको जे जति कुरा छन् ती सबै कुराको सन्दर्भमा ठ्याक्कै त्यो नेपाली काङ्ग्रेसको प्रतिज्ञा पत्रको यसमा मात्रै उल्लेख रहेको, नेपाली काङ्ग्रेसको प्रतिज्ञा पत्रको ठ्याक्कै गैर आवासीय नेपालीको सन्दर्भमा उल्लेख भएको खण्डको मात्रै चाहिँ मैले त्यसको सर्ट त्यो पिडिएफ ठ्याक्कै घोषणापत्रको 200 पेजबाट निकालेर 3-4 पेजको चाहिँ मैले मेदिनीजीलाई पठाइदिएको छु र मेदिनीजीलाई मेरो आग्रह छ सबै साथीहरूलाई उहाँले वाट्सएपमा पठाइदिनु हुनेछ तपाईँको पिडिएफ। त्यो पाउनुभयो साथीहरूले भने गैर आवासीय नेपाली नागरिकहरूको लगानीको सन्दर्भमा, गैर आवासीय नेपाली नागरिकले सिर्जना गर्ने रोजगारीको सन्दर्भमा, नेपालको प्रडक्टलाई गैर आवासीय नेपाली मार्फतबाट अन्तर्राष्ट्रियकरण बजारीकरण गर्ने सन्दर्भमा सबै कुरा हाम्रो स्पष्ट रूपमा उल्लेख छ। अब त्यहीभित्र उल्लेख भएको कुरामै बढी म केन्द्रित हुन चाहन्छु। मैले भनिरहेका एक एक शब्द र अक्षरहरू तपाईँहरूले प्रमाणित डकुमेन्टको रूपमा काङ्ग्रेसको चाहिँ घोषणापत्रको प्रतिज्ञा पत्र जसलाई नाम दिएका छौँ त्यसमा तपाईँहरूले भेट्न सक्नुहुनेछ, जसलाई त तपाईँहरूलाई मेदिनीजीले दिनुहुनेछ। भरतजीले भनेको कुरा पछाडि म शरदचन्द्र अधिकारीजीकोमा आउन चाहन्छु। उहाँले के भन्नुभएको छ, नागरिकतामा ठोस आएन नि त भन्नु। प्रतिज्ञा पत्रमा के लेखिएको छ म वाचन गर्छु है ल मेदिनीजी।
प्लिज।
प्रतिज्ञा पत्रमा के लेखेका छौँ भने गैर आवासीय नेपालीको नागरिकता निरन्तरता कमा पैतृक सम्पत्ति र मतदानको अधिकार सुनिश्चित गर्दै विदेशमा रहेका नेपालीको हित संरक्षण गर्दछौँ। फेरि दोहोऱ्याउँछु, गैर आवासीय नेपालीको नागरिकता निरन्तरता भन्नुको मतलब गैर आवासीय नेपाली नागरिकता भन्ने शब्द भन्दा पनि अलि अगाडि गएर गैर आवासीय नेपालीको नागरिकता निरन्तरता भन्नुको मतलब वंशजको नागरिकताको निरन्तरताको सन्दर्भमा नेपाली काङ्ग्रेसको प्रतिज्ञा पत्रले प्रतिज्ञा गरेको छ। अब यसलाई हामीले विभिन्न देशको मोडलहरूलाई हेरिराखेर यस सम्बन्धी नियमावलीहरू चाहिँ बनाउनै पर्छ कि जस्तो अमेरिकाबाट पनि बाहिरिए पछाडि एउटा सिटिजनले अथवा तपाईँको अर्को के भन्छ त्योभन्दा ग्रिन कार्ड लिनेले कति वर्षसम्म बाहिर कति वर्षसम्म इन्ट्री हुने भन्ने विविध कुराहरू उल्लेखहरू हुन्छ। त्यसले गर्दा यो बारेमा दृष्टिकोण बनाउन सकिन्छ। तर प्रष्ट रूपमा लेखिएको छ प्रतिज्ञा पत्रमा गैर आवासीय नेपालीको नागरिकताको निरन्तरता, पैतृक सम्पत्ति र मतदानको अधिकार सुनिश्चित गर्दै विदेशमा रहेका नेपालीको हित संरक्षण गर्दछौँ। यसका लागि भनेर प्रतिज्ञा पत्र अगाडि बोल्छ। नेपाली काङ्ग्रेस एक पटकको नेपाली, सधैँको नेपाली वा नेपाली नागरिकताको निरन्तरतामा अन्तर्निहित भावनालाई आत्मसात र सम्मान गर्दै त्यसको कार्यान्वयनका लागि आवश्यक संवैधानिक र कानुनी व्यवस्था गर्छौँ। फेरि दोहोऱ्याउँछु, नेपाली नागरिकताको निरन्तरतामा अन्तर्निहित भावनालाई आत्मसात र सम्मान गर्दै त्यसको कार्यान्वयनमा का लागि आवश्यक संवैधानिक र कानुनी व्यवस्था गर्दछौँ।
अगाडि राष्ट्रिय समझदारीको कुरा कतै नेपाली काङ्ग्रेस वा विश्वप्रकाश शर्माले राज संस्थाको पक्षलाई सङ्केत गर्न कतै खोज्नु भएको त होइन? छोटोमा कृपया।
र सुरेन्द्र पाण्डेज्यूलाई समसामयिक विषयमा हामीले लाग्छ धेरै कुराहरू गऱ्यौँ, तर पनि कति इफेक्टिभ भयो यो श्रोता दर्शकहरूकै जिम्मामा छोडिदिँदै तपाईँहरू दुवै नेपालको अहिलेसम्मको अब प्रमुख राजनीतिक पार्टीका प्रमुख नेताहरूको जुन प्रवासलाई हेर्ने दृष्टिकोण छ यो क्लियर नै देखियो र तपाईँहरूका अधिकांश कुराहरू एक आपसमा मिल्दाजुल्दा नै हामीले पायौँ। यो अभियान, यो योजना र यो मिलाप सधैँ रहोस् र खास गरेर प्रवासीका हामी लाखौँ लाख नेपालीहरूलाई घरबासमा फर्किने र हामी प्रवासमा केवल कुनै कामको लागि आएका छौँ र हामी घरबासकै हौँ भन्ने भावनात्मक हिसाबले जोड्ने काममा यहाँहरूको सधैँ उल्लेखनीय योगदान रहेको छ र अरू रहोस् र संवैधानिक हिसाबले हामी घरबासमा रहने वातावरण तपाईँहरूले मिलाउन सक्नुहोस्। तपाईँहरूलाई र तपाईँहरूको दुवै दललाई हार्दिक शुभकामना छ। राजनीतिक अभियानमा नयाँ पुराना धेरै कुराहरू गर्दै रहँदा हामी प्रवासमा बस्नेहरू मान्छे कति उमेरको, पार्टी कति पुरानो भन्ने कुरालाई त्यति विश्वास गर्दैनौँ। हामी विचारलाई विश्वास गर्छौँ। अघि विश्वप्रकाश दाइले भन्नुभयो, एउटा कविको सङ्केत दिएर, सृजना नयाँ हुन्छ व्यक्ति पुरानो भए पनि। यसैलाई नै हामीले आत्मसात गर्दै यो कार्यक्रमलाई समापन गरिदिनु हुन म यो कार्यक्रमको चेयर मेदिनी अधिकारीलाई अनुरोध गर्दै।
नेपालबाट जुमबाट जोडिनु भएको सबै साथीहरूलाई माफ पाऊँ। हाम्रो यहाँ निर्णय के भयो भने जुमबाट बोल्न नदिनु आज वक्ताहरूलाई, किनभने यो पोलिसी सेन्ट्रिक डायलग।